निर्वाचनको बाटोमा हिँड्यो सरकार, कस्तो होला निर्वाचनको आकार? आवधिक निर्वाचनको सपना बन्दैछ साकार, मधेसी मोर्चाभित्र चल्दैछ हाहाकार। अझै बनेन निर्वाचन सुनिश्चितताको आधार, सबैलाई मनाएर अघि बढोस् सरकार। आजको सन्दर्भ। नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनको घोषणा। हिजो 3 पटक मन्त्री परिषदको बैठक बस्यो र स्थानीय तहको निर्वाचनको मिति तय गरियो। सरकारले वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको छ। नेपाली कङ्ग्रेस, नेकपा एमाले र सत्तारूढ दल नेकपा माओवादी केन्द्रको बैठक पछाडि स्थानीय तहको निर्वाचनको मिति सरकारले घोषणा गरेको हो। तर स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिरहँदाखेरि मधेसी मोर्चा भने आन्दोलनको तयारीमा जुटेको छ। मधेसी मोर्चाले आफ्ना सङ्घर्षका कार्यक्रम घोषणा गरिसकेको छ। स्थानीय तहको निर्वाचन नभएको 19 वर्ष भयो। 19 वर्षदेखि स्थानीय तह खाली छ, जहाँ कर्मचारीले काम गर्दै आएका छन्। कर्मचारीले स्थानीय तहको नेतृत्व गर्दाखेरि स्थानीय तहको विकास निर्माणका सम्पूर्ण गतिविधि ठप्प र अस्तव्यस्त भएको छ र राजनीतिक दलका कार्यकर्ताको हातमा पुगेको छ र राजनीतिक रूपमा संस्थागत रूपमा भ्रष्टाचार स्थानीय तहसम्म मौलाएको छ र बजेट फ्रिज हुने र भएको बजेट हिनामिना गर्ने प्रचलन अत्यन्तै बढेको छ र आर्थिक चलखेलले गर्दाखेरि सम्पूर्ण विकास गतिविधिहरू अस्तव्यस्त हुन पुगेका छन् र विकासका गतिविधि पनि कच्चा र परिपक्व हुन सकेको छैन। र स्थानीय तहको निर्वाचनको घोषणासँगै राजनीतिक तरङ्ग र राजनीतिक ध्रुवीकरण पनि बढेको छ र मधेसी मोर्चा यतिखेर आन्तरिक छलफलमा जुटेको छ। सरकारले 2074 माघ 7 गतेभित्र संविधान कार्यान्वयन गर्नेको पहिलो खुड्किलीको रूपमा रहेको स्थानीय तहको निर्वाचनको मिति घोषणा भनेर बताएको छ र त्यो सँगसँगै उच्च मनोबलका साथ निर्वाचनको लागि तयारी गर्न पनि सरकारले निर्वाचन आयोग र त्यस मातहतका निकायलाई निर्देशन दिइसकेको छ। र त्यसैगरी मन्त्री परिषदले 10 अर्ब 29 करोड 63 लाख 76 हजार 775 रुपियाँ तत्कालै निर्वाचन आयोगलाई उपलब्ध गराउने पनि निर्णय गरेको छ र त्यही अनुसार मन्त्री परिषद बैठकले अर्थ मन्त्रालयलाई निर्देशन पनि दिइसकेको छ। र दिनभर 3 चरणका वार्ता भए र 3 चरणका वार्तामा पनि मधेसी मोर्चासँग सकारात्मक रूपमा वार्ता अघि बढ्न नसकेपछि नेपाली कङ्ग्रेस अथवा सत्तारूढ दल र प्रमुख प्रतिपक्ष नेकपा एमाले बीचको सहमतिमा स्थानीय तहको निर्वाचनको मिति तय गरिएको वैशाख 31 गतेका लागि। र पटक पटक लामो समयदेखि प्रधानमन्त्री पुष्पकमल दाहाल स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न अत्यन्तै तल्लीन थिए, तर राजनीतिक सहमति हुन नसक्दा र राजनीतिक ध्रुवीकरण बढ्दाखेरि स्थानीय तहको निर्वाचनको मिति तय हुन नसकेको थियो। र त्यो सँगसँगै अहिले पछिल्लो समय पनि संविधान संशोधनको विषयलाई सँगै लैजाने र स्थानीय तहको निर्वाचनको तयारी पनि सँगै जाने भनेर सरकारले निर्णय गरेको छ। तर मधेसी मोर्चाले पहिलो चरणमा संविधान संशोधनको विषयलाई टुङ्ग्याइएर मात्रै स्थानीय तहको निर्वाचनमा जान सरकारसँग आग्रह गर्दै आएको थियो र प्रमुख राजनीतिक दलका नेतालाई पनि त्यही अनुसार आफ्नो धारणा सार्वजनिक गर्दै आएको थियो। तर प्रमुख प्रतिपक्ष नेकपा एमाले संविधान संशोधनको विषयमा औचित्य खोज्दै आएको थियो। औचित्य बिनाको संविधान संशोधन आवश्यक छैन र त्यसकारण त्योभन्दा अगाडि स्थानीय तहको निर्वाचन आवश्यक छ भनेर नेकपा एमाले त्यो किसिमको राजनीतिमा अगाडि बढिरहेको थियो। यही बीचमा जुन किसिमको राजनीतिक ध्रुवीकरणका बीचमा स्थानीय तहको निर्वाचनको मिति त वैशाख 31 गतेको लागि तय भएको छ, तर स्थानीय तहको निर्वाचन हुन सक्छ कि सक्दैन भन्ने विषय पनि त्यही अनुसार जटिलता बन्दै गएको छ। प्रदेश नम्वर २ 7 प्रदेशमध्ये प्रदेश नम्वर २ मा स्थानीय पुनर्संरचना आयोगले काम गर्न सकेन। कम्तीमा 5वटादेखि 8वटा जिल्लामा स्थानीय पुनर्संरचना आयोगले काठमाडौँमा बसेर प्रतिवेदन तयार पार्यो र त्यो प्रतिवेदनलाई मधेसी मोर्चाले अस्वीकार गर्दै आएको छ। स्थानीय तहको सङ्ख्या अत्यन्तै न्यून भएको र 719लाई बढाउनु पर्ने र जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या बनाइनु पर्ने र भूगोललाई बढी प्राथमिकता दिएको मधेसी मोर्चाको आरोप छ। तर स्थानीय पुनर्संरचना आयोगले भने त्यसलाई अस्वीकार गरेको छ र मधेसी मोर्चाले यसलाई सङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या बढाउनु पर्ने बताउँदै आएको छ। यही बीचमा विभिन्न किसिमका राजनीतिक ध्रुवीकरण हुने सम्भावना बढेको छ र मधेसी मोर्चाको बैठक यतिखेर जारी छ र मधेस केन्द्रित दलहरू आन्दोलनको लागि भन्दै मधेस झरेका छन्। तर यतिखेर सरकारले स्थानीय तहको निर्वाचनको मिति तय गरिरहँदाखेरि देशभर मेचीदेखि महाकालीसम्म स्थानीय तहको निर्वाचनको चर्चा सुरु भएको छ र त्यही अनुसार माहौल पनि बढ्न थालेको छ र सबैतिर चर्चाको विषय 19 वर्ष पछाडि हुन लागेको स्थानीय तहको निर्वाचनको चासो सबैतिर बढेको छ र सबैतिर स्थानीय तहको निर्वाचनको माग भइरहेको छ। स्थानीय तहको निर्वाचन भन्दा पनि मधेसी मोर्चा संसदीय निर्वाचन हुनुपर्ने अड्डी कस्दै आएको छ। यदि स्थानीय तहलाई पनि प्रदेश अन्तर्गत राख्नुपर्ने र प्रदेश बलियो बनाउनु पर्ने र स्थानीय तहलाई अलिक कमसल बनाउनु पर्ने मधेसी मोर्चाको माग छ र मधेसी मोर्चा भन्छ प्रदेश अन्तर्गतको स्थानीय तह हुनुपर्छ। तर प्रमुख राजनीतिक दलहरू भने त्यसमा चित्त बुझाउन सकिरहेका छैनन् र उनीहरूले यो स्थानीय तह भनेको स्वायत्त हुनुपर्छ र केन्द्रले पनि यसलाई निर्देश गर्न सक्छ भन्ने किसिमका धारणा राखिरहेका छन् र त्यही अनुसारको आफ्नो प्रतिक्रिया दिइरहेका छन्। र यही बीचमा 2074 माघ 7 गतेभित्र नयाँ संविधान कार्यान्वयन गर्ने हो भने हामीले 3 तहको निर्वाचन गर्न पर्ने आवश्यकता छ। स्थानीय तहको र यही बीचमा प्रदेशको र यही बीचमा केन्द्रको संसदीय निर्वाचन पनि गर्न आवश्यक छ। त्यसकारण सरकारले त्यो अनुसार नै काम अगाडि बढाएन भने हामीले 2074 माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्न सकेनौँ भने यो संविधान कोल्याप्स हुने खतरा पनि त्यो अनुसार बढ्न सक्छ। त्यसकारण अत्यन्तै गम्भीरताका साथ, अत्यन्तै जिम्मेवारीका साथ सरकार प्रस्तुत हुनुपर्छ र प्रमुख राजनीतिक दल पनि त्यही अनुसार जिम्मेवारीका रूपमा देखिनुपर्छ र नेकपा एमाले जो प्रतिपक्षमा छ र व्यवस्थापिका संसदको दोस्रो ठुलो दल नेकपा एमाले पनि त्यो अनुसारको जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ। राजनीतिक रूपमा लज्जास्पद बन्दै गएको राजनीतिक दलका नेताहरूको गतिविधि अब बिस्तारै सकारात्मक र निराशाबाट मुक्त हुनुपर्छ। आम नागरिकमा अत्यन्तै निराशा छ राजनीतिप्रति, त्यसकारण सरकार अथवा प्रमुख राजनीतिक दलका नेताहरू जनताको भावना अनुसार राजनीति गर्नुपर्छ र अहिलेको आवश्यकता पनि त्यही नै हो। यतिखेर राजनीतिक इगो छ, सरकार परिवर्तनका खेलहरू पनि सुरु भइसकेका छन् अथवा सरकार परिवर्तनका चलखेल पनि प्रारम्भ भइसकेका छन्। तर त्यसतर्फ भन्दा पनि सरकार अथवा प्रमुख राजनीतिक दलहरू स्थानीय तहको निर्वाचनको प्रक्रियामा अगाडि बढ्दा अत्यन्तै समय सान्दर्भिक र जनभावना अनुसार नै यो काम गरियो भने देशले सङ्क्रमणकालबाट मुक्त पाउने सम्भावना बढ्नेछ। र तराई केन्द्रित निर्वाचन बहिष्कार गरौँ भन्दै मोर्चाले मङ्गलबारबाटै विभिन्न विरोधका कार्यक्रम सार्वजनिक गरिसकेको छ र त्यो सँगसँगै मोर्चाले भनेको छ कि संविधान संशोधनको विषय थाँती राखियो भने त्यो अत्यन्तै घातक पनि हुन्छ। तर सरकारले भने संविधान संशोधन र स्थानीय तहको निर्वाचनलाई सँगसँगै लैजाने बताउँदै आएको छ र अहिलेको मुख्य दायित्व भनेको संविधान संशोधन र स्थानीय तहलाई सँगै टुङ्ग्याउनु पर्छ र स्थानीय तहको प्राथमिकता अलिक बढी हुनुपर्छ। आज हामी यिनै विषय प्रसङ्गमा बढी केन्द्रित भएर छलफल गर्नेछौँ र अब बिस्तारै मुलुक निर्वाचनको बाटोतर्फ उन्मुख हुँदै गएको छ र माहौल पनि त्यस्तै बन्दै गएको छ र जनतामा चासो पनि निर्वाचनतर्फ बढ्दै गएको छ। यससँग सम्बन्धित केही भनाइहरू प्रस्तुत गर्नेछु, केही राजनीतिक दलका नेता र सरकारले प्रस्तुत गरेका केही भनाइहरू प्रस्तुत गर्नेछु, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। निर्वाचनको बाटोमा हिँड्यो सरकार, कस्तो होला निर्वाचनको आकार? आवधिक निर्वाचनको सपना बन्दैछ साकार।
मधेसी मोर्चाभित्र चल्दैछ हाहाकार, अझै बनेन निर्वाचन सुनिश्चितताको आधार, सबैलाई मनाएर अघि बढोस् सरकार। आजको सन्दर्भ।
दृढताको साथ निर्णय गरिएको छ। राजनीतिक दलहरूसँग समझदारी बनाउने पुरै कोसिस गरिएको छ। अब तपाईँ मिडियाकर्मीले जसरी आज नेपालको इतिहासमा नै क्याबिनेटका तीनटा बैठक गरियो र अन्तिममा निर्वाचनको मिति घोषणा गर्ने र एकै चरणमा निर्वाचन गर्ने स्थानीय तहको भनेर गरिएको छ। लोकतन्त्रको रक्षाको लागि परिवर्तनका सबै मुद्दा र संविधान कार्यान्वयनको निम्ति यो अपरिहार्य छ। हामीले यसको साथसाथै बिहानको निर्णय तपाईँहरूले ध्यान दिनुभएकै छ। बिहान हामीले मधेस लगायत तराई र त्यस्तो जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या वृद्धि गर्ने निर्णय पनि गरेका छौँ। संशोधन विधेयक अगाडि बढाउने प्रक्रियालाई पनि हामीले आत्मसात गरेका छौँ। त्यसै गरिकन सङ्घीय आयोग गठन गर्ने कुरालाई पनि हामीले आत्मसात गरेका छौँ। त्यसकारण सबैलाई समेटेर निर्वाचनतिर लानुको कुनै विकल्प नभएको हुनाले एउटा ऐतिहासिक दिनको रूपमा आज निर्णय भएको छ। अब तपाईँ मिडियाकर्मीहरूले पनि आम जनतालाई अभियानको रूपमा निर्वाचन सम्पन्न गर्न सहयोग गर्ने वातावरण बनाउनु पर्दछ।
त्यसो मधेसी मोर्चा संविधान संशोधन प्रस्ताव अगाडि बढ्छ होइन? संविधान संशोधन
बढ्छ संशोधन प्रक्रिया पनि भोलिबाटै अगाडि बढ्छ।
निर्वाचन आयोगबाट आयोगका लागि तत्कालै आवश्यक पर्ने भनी माग भएको रु 10 अरब 29 करोड 63 लाख 76 हजार 775 अर्थ मन्त्रालयले निर्वाचन आयोगलाई तत्कालै उपलब्ध गराउने आजको मन्त्री परिषदले निर्णय गरेको छ।
मोबाइल यसो गर न यार,
अब अर्को महत्त्वपूर्ण निर्णय, आगामी मिति 2074 साल वैशाख महिनाको 31 गते आइतबार एकै चरणमा स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरिएको छ।
अलिकति तल गर्नु त।
Thank you so much.
10 अरब 29 करोड 63 लाख 76 हजार 775 रुपैयाँ। अब देश चुनावमा गयो।
हेर्नुहोस्, यो राष्ट्रको लागि स्थानीय तहको निर्वाचन र संविधान कार्यान्वयनको अपरिहार्य शर्त हो नि त। त्यसमा निर्वाचन आयोग फेसिलिटेट गर्ने हो। सरकार अगाडि बढिराखेको छ। मिति हामीले आज बेलुकामा क्याबिनेटबाट आउँछ भन्ने हामीले विश्वस्त छौँ र त्यो अनुसार निर्वाचन आयोगले पनि आफ्नो कार्ययोजनाहरू बनाएर टाइमलाइन बनाएर छोटो समयमा फास्ट ट्र्याकबाट सम्पूर्ण काम सम्पादन गरेर अगाडि बढ्नुपर्छ। यहाँ मिडिया साथीहरूलाई सबैसँग अनुरोध गर्छौँ, यहाँहरूले पनि हामीलाई सकारात्मक रूपमा सहयोग गरिदिनु होला। निर्वाचन अब छिटै हुन्छ र यो वैशाखभित्रै हुन्छ।
कहिले सुझाव गर्नुभयो निर्वाचनको मिति?
अब त्यो डिसिजन क्याबिनेटबाट हुन्छ नि, थाहा पाउनुहुन्छ।
तपाईँहरूको सुझाव मात्रै, त्यही भएर सुझाव
होइन, हामीले सुझाव दिएका छौँ कि सुझाव त हाम्रो पहिले थियो, कार्य योजना बनाएर दिएका थियौँ ज्येष्ठ 1 गते र 21 गते, तर अहिले राष्ट्रको आवश्यकतालाई पनि विचार गरेर हामीले अहिलेको अवस्थामा ज्यादै कठिन अवस्था छ हामीलाई, तापनि नेपाल सरकारलाई हामीले अनुरोध गरेका छौँ कि वैशाख 31 गतेको डेट भयो भने हामी जेनतेन आफ्ना सबै साधन स्रोत जनशक्ति लगाएर त्यो मितिमा निर्वाचन सम्पन्न गर्न हामी प्रयास।
मुख्य सुझाव के हो त?
एकै चरणमा।
अब हेरौँ त्यो कुरा। हामीले
मुख्य सुझाव के हो? उहाँहरूको चासो के छ?
चासो त रहेछ नि, निर्वाचन गराउनुपर्छ, साधन स्रोत जति छ हामी दिन तयार छौँ। नेपाल सरकार तपाईँ निर्वाचन गराउने एउटा एक्सपर्ट इन्स्टिट्युसन हुनुहुन्छ, विशेष संस्था हो, दुई दुईवटा निर्वाचन सम्पन्न गराउनु भयो, तपाईँ पूर्ण आयुक्त हुनुपर्छ अहिले छ।
होइन, अहिले चाहिँ सरकारले बोलाइदिनु।
सुन्नुहोस् न, त्यही सरकार, त्यसकारण तपाईँ तयार भएर अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको सम्पूर्ण कुराहरूको पूर्ति गर्न तयार छौँ। अनि त्यस किसिमले उहाँहरूको आश्वासन आइसकेपछि हामी पनि होस्टेमा होस्टे मिलाउनु पर्यो। ल, हामी निर्वाचन गर्न तयार छौँ, हामी सबै मिलेर निर्वाचन गरौँ।
निर्वाचनको बाटोमा हिँड्यो सरकार, कस्तो होला निर्वाचनको आकार? आवधिक निर्वाचनको सपना बन्दैछ साकार, मधेसी मोर्चाभित्र चल्दैछ हाहाकार, अझै बनेन निर्वाचन सुनिश्चितताको आधार, सबैलाई मनाएर अघि बढोस् सरकार। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ वैशाख 31 गते स्थानीय तहको निर्वाचनको मिति तय। सरकारले प्रमुख राजनीतिक दलका नेताहरूको सहमतिमा सरकारले स्थानीय तहको मितिको घोषणा गरेको छ, तर यो सँगसँगै असन्तुष्ट पक्ष मधेसी मोर्चा सङ्घर्ष अथवा सडकमा पुगेको छ। संविधान संशोधन र स्थानीय तहको निर्वाचनको विषय निकै लामो समयदेखि अत्यन्तै पेचिलो रूपमा बस्यो र दुवै विषय निष्कर्षमा पुग्न अत्यन्तै कठिन हुन पुग्यो र संविधान संशोधन र स्थानीय तहको निर्वाचनलाई सँगसँगै लैजाने एउटा मध्यम मार्गी बाटो खोज्यो सरकारले, तर मधेसी मोर्चाले त्यसलाई विश्वास गर्न सकेको छैन र यो छलछामको राजनीति हो भनेर मधेसी मोर्चाले केही सङ्घर्षका कार्यक्रम घोषणा गरेको छ। र यही बीचमा मधेसी मोर्चाको असन्तुष्टिका बीचमा स्थानीय तहको निर्वाचन सम्भव छ त, अथवा 19 वर्षदेखि स्थानीय तहको निर्वाचन भएको छैन र स्थानीय तहको 19 वर्षसम्म निर्वाचन नहुँदा त्यहाँको स्थानीय तहको हालत के भइरहेको छ र पछिल्लो राजनीतिक घटनाक्रम र राजनीतिक सहमतिका साथ अगाडि बढ्न सरकारले के गर्नुपर्छ, प्रतिपक्ष नेकपा एमालेको भूमिका कस्तो हुनुपर्छ र मधेसी मोर्चाले सधैँ अठाइँको राजनीति कति गर्ने भन्ने विषय प्रसङ्गमा आज हामी राजनीतिक निकासको एक प्रयासका साथ छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता बद्री पाण्डे, त्यसैगरी नेकपा एमालेका नेता सोम मिश्र र त्यसैगरी अधिवक्ता एवं राजनीतिक विश्लेषक र मधेसका जानकार सुरेन्द्र महतो आजको छलफलमा सहभागी हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
पाण्डेज्यू, सरकारले स्थानीय तहको निर्वाचनको मिति चाहिँ तय गर्यो वैशाख 31 गतेका लागि। निर्वाचन हुन्छ?
अब यसमा सन्देह पाल्नुपर्ने ठाउँ छैन। धेरै ठुलो प्रयासपछि कम्तीमा यो ठाउँमा आइपुगेको छ राजनीति। अब यसमा केही कुरा मिलाउनु पर्नेछ, अझै मिलाउनु पर्नेछ। यो जुन निर्वाचनको घोषणापछि हामी सबै उत्साहित हुनुपर्थ्यो। अब एउटा वास्तवमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गरेपछि यो एक प्रकारले ठुलो उत्सव पनि हो। हामी 240 जना सांसदहरू सभासद बन्नका लागि निर्वाचनमा गए जस्तो मात्रै पनि होइन, करिब करिब 30,000 40-35 हजार लगभग व्यक्तिहरू, प्रतिनिधिहरू, जनप्रतिनिधिहरू निकै तलबाट, वडा तहबाट, जराबाटै निर्वाचित हुने, उनीहरूलाई मतदान गर्ने ठुलो उत्सवका रूपमा अब हामी त्यो उत्सवको सम्मुखमा छौँ। तर केही असन्तुष्टिहरू छन् र ती असन्तुष्टिहरूलाई मिलाएर लैजानुपर्छ। मिलाउँदै पनि अनि चुनावमा जाँदै पनि गर्दाखेरि वैशाख 31 गते मैले भने जस्तै ठुलो पर्वको रूपमा, लोकतान्त्रिक पर्व, यो संविधान जारी भएपछिको ठुलो पर्वको रूपमा हामी मनाउँछौँ, यसलाई सम्पन्न गर्छौँ।
तपाईहरू नयाँ संविधान घोषणा गर्ने ताका त्यही भन्नुहुन्थ्यो, अहिलेसम्म नयाँ संविधान कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने संशय बाँकी नै छ र निर्वाचनको पनि तयारी त्यस्तै अनुरूप पहिलो संविधान सभाको निर्वाचनको अवस्था, दोस्रो संविधान सभाको निर्वाचनको अवस्था, त्यसपछि नयाँ संविधानको घोषणाको अवस्था, त्यसपछि अहिले स्थानीय तहको निर्वाचनको मिति तय वैशाख 1 गतेको अवस्था अनि राजनीतिक सङ्क्रमणकाल र राजनीतिक ध्रुवीकरणको अवस्था चाहिँ उस्ताको उस्तै।
अब यो सङ्क्रमणकालको अन्त गर्नुपर्छ हामीले। ध्रुवीकरण त चलिरहन्छ, भइरहन्छ। ध्रुवीकरणलाई, राजनीतिक ध्रुवहरूलाई कसरी यो रचनात्मक बनाउने, सृजनशील बनाउने र निरर्थक द्वन्द्वलाई न्यूनीकरण गर्ने दिशातिर राजनीतिलाई लिएर जानुपर्छ। तर ध्रुवीकरण चाहिँ चलिरहन्छ, भइरहन्छ। राजनीतिमा ध्रुवीकरण त्यो स्वाभाविक प्रक्रिया पनि हो। सङ्क्रमणकालको चाहिँ अन्त गर्नुपर्छ।
खैर मिश्रज्यू,
सङ्क्रमणकालको अन्त गर्ने बाटो यही नै हो। वैशाख 31 पछि हामी त्यो बाटोमा जान्छौँ।
स्थानीय तहको निर्वाचनको सम्भावना बढेको पक्कै?
पक्कै पनि पाण्डेजीले भन्नुभएको जस्तो लगभग 2 दशक
19 वर्ष भयो ठ्याक्कै।
19 वर्ष जनताले आफ्नो नजिक भेट्ने नजिकको सरकार पाएको छैन। एक हिसाबले आम मान्छेहरू सरकार सबै सिंहदरबारको हाम्रो सरकारसँग सम्बन्धित कामहरू गर्न त सक्दैनन्, त्यहाँ भेट्न त सक्दैनन्, आफ्ना समस्या गुनासो पीडा राख्न त सक्दैनन्। उनीहरूले भेट्ने, आम जनताले भेट्ने त स्थानीय सरकार हो, जसको यतिका लामो समयदेखि चुनाव भएको थिएन। व्यग्र प्रतीक्षा छ जनतामा। अब बिचमा के के भयो त्यतातिर धेरै लामो कुरा हुन्छ। यो ब्युरोक्रेसीले सञ्चालन गर्दा कहिले सरकारले राजनीतिक संयन्त्र राख्ने भनेर कुरा गर्यो, कहिले सरकारले फेरि त्यसलाई खारेज गर्ने, त्यहाँ धेरै भ्रष्टाचार भनेर गर्यो। खारेज गरे पनि फेरि त्यहाँको कार्यकारी प्रमुखहरूले दलहरूलाई बोलाउन छोडेको छैन।
म आउँछु तपाईँसँग।
त्यो हिसाबले त्यहाँ विकृति छ, जनता आजित छन्।
स्थानीय राजनीतिक समितिको संरचनाले के कस्तो भयो, स्थानीय तहको अवस्था के भयो, त्यहाँ कस्तो किसिमको अनियमितता भयो, म तपाईँसँग आज विस्तृत रूपमा छलफल गर्नेछु।
पछि कुरा गरौँला। अहिलेलाई जनता व्यग्र छन्। सरकारले यो आँट गरेको छ, घोषणा गरेको छ। यसमा देशका मुख्य ठुला दलहरू उत्साहपूर्वक निर्वाचनमा होमिन भाग लिन तयार छन्।
तर जुन पक्षको लागि अहिले, जुन पक्षको असन्तुष्टिका कारण अहिले नयाँ संविधान कार्यान्वयन हुन सक्ने अवस्था छैन, स्थानीय तहको निर्वाचन पनि ती पक्षलाई फेरि बाहिर राखेर गरिँदैछ। त्योको बावजुद त्यो सकासका बीच स्थानीय तहको निर्वाचन वैशाख 31 गते हुन्छ भनेर ग्यारेन्टी गर्ने ठाउँ चाहिँ कहाँ छ? विश्वस्त हुने सब तपाईँले भनाइ कसरी राख्न सक्नुहुन्छ?
यसमा अलिकति मेरो विमति के छ यो संविधान कार्यान्वयनको सम्बन्धमा।
छ।
संविधान कार्यान्वयन भएन, कार्यान्वयन गर्ने गाह्रो भयो भन्ने जताततै सुनिन्छ। तर असोज 3 गतेदेखि नै नयाँ संविधान कार्यान्वयनमा आएको छ, कार्यान्वयन भइरहेको छ। कार्यान्वयन हुने सिलसिलामा यो चुनावको पनि एउटा कुरा हो, प्रक्रिया हो। बिचमा संविधान त घोषणा भयो, खोइ कार्यान्वयन भएन भन्ने खालको सुनिन्छ, निराशावादी कुरा। कार्यान्वयन भइरहेछ नि, संसद बसिरहेछ, बजेट टाइममा संविधानले तोकेको दिन आएको छ, राष्ट्रपतिको प्रधानमन्त्रीको चुनाव भइरहेछ, संविधान बमोजिम सरकार बनेको छ, फेरि फेरिएको छ, अर्को आएको छ। यो निरन्तर चलिरहने कुरा, खालि सङ्क्रमणकालसम्म चाहिँ जाने एउटा संवैधानिक व्यवस्था त्यो पनि छ। त्यो सिलसिलामा त्यो चुनाव चाहिँ संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण अङ्ग बनेर आएको हो। त्यो गर्नुपर्छ र असन्तुष्टिलाई सम्बोधन गर्नुपर्छ, असन्तुष्टिका जायज कुराहरूलाई सम्बोधन गर्नुपर्छ।
अनि असन्तुष्टिको सम्बोधन नभइकन फेरि स्थानीय तहको निर्वाचन, असन्तुष्टिको सम्बोधन नभइकन नयाँ संविधान, असन्तुष्टि पक्षको फेरि सम्बोधन नभइकन फेरि स्थानीय तहको निर्वाचनको मिति।
हजुर हजुर।
अनि
अब यो त के छ भने यो सबै संसारमा सबैलाई सन्तुष्ट बनाएर जान सकिने कुनै त्यस्तो जादु हुँदैन। काहीँ न काहीँ असन्तुष्टिको झिल्का, असन्तुष्टिको मत, असन्तुष्टिको बिउ देखिन्छ। असन्तुष्टि कमभन्दा कम होस्, पपुलेसनको भोल्युमको हिसाबले पनि कमभन्दा कम होस्, इन्टेन्सिटीको हिसाबले पनि कमभन्दा कम असन्तुष्टि होस्, सकभर त हुँदै नहोस् भन्ने त हाम्रो एकदम आइडियल हामी विचार त चोकै राख्न सक्छौँ, तर भइ नै हाल्छ आखिर। तर त्यसलाई सबभन्दा कमभन्दा कम, धेरैभन्दा धेरै सहमति, कमभन्दा कम विमति, यही बाटोबाट अघि बढ्नुपर्छ।
खैर, तपाईँसँग फेरि आउँछु म।
यसको विकल्प छैन, चुनावमा जानुपर्छ।
सुरेन्द्र महतोज्यू, तपाईँको म पछिल्लो सामाजिक सञ्जालमा तपाईँको स्ट्याटस म नियमित हेर्दै आएको छु। तपाईँको धारणा, तपाईँ मधेस पुगेर मधेस घुमेर आएपछिको धारणा पनि मैले सामाजिक सञ्जालमा स्ट्याटस मार्फत हेरेको थिएँ। तपाईँ के देख्नुहुन्छ? सरकारले वैशाख 31 गतेको लागि स्थानीय तहको निर्वाचनको मिति तय गर्यो, क्षेत्र नम्बर होइन प्रदेश नम्बर 2 मा सम्भव छ?
निर्वाचन आफैमा धेरै महत्त्वपूर्ण कुरा हो र खास गरी लोकतन्त्र र अझै भन्ने हो भने गणतान्त्रिक लोकतन्त्रमा निर्वाचन भनेको लोकतन्त्रको मेरुदण्ड हो अथवा लाइफलाइन हो। त्यसलाई जीवन्तता प्रदान गर्ने कुरा हो र यो उत्सव
त्यो त निसन्देह, तर पनि मैले सिधै तपाईँसँग सवाल जवाफ राखेको चाहिँ सरकारले वैशाख 31 गतेको लागि तय गर्यो मिति, तपाईँ मधेस तराई मधेसमा निर्वाचन हुने सम्भावना देख्नुहुन्छ, दिन्छ मधेसी मोर्चाले, तपाईँ के पाउनुहुन्छ भन्न मैले तपाईँले सवाल राखेको हुँ।
यो कुरा निर्भर गर्छ नेकपा एमालेको भूमिकामा। संसदमा अहिले दोस्रो ठुलो दल नेपाल कम्युनिस्ट पार्टी एमाले रहेको छ। उनको भूमिका कस्तो हुन्छ र उनलाई समर्थक दलहरू जुन छन् त्यसको भूमिका कस्तो हुन्छ त्यसमा डिपेन्ड गर्न यो आधा निर्धारित गर्छ। किनभने मधेसी मोर्चा अथवा 2 नम्बर प्रदेश भनौँ अथवा मधेस मात्र होइन, पहाडका जनजातिहरू पनि सबै सर्वत्र चाहिँ जुन संविधानबाट असन्तुष्ट पक्षहरू छन् ती पक्षहरूको भनाइ के रहेको छ भने संविधानको संशोधन, दोस्रो संशोधन बिल विधेयक जुन पेश भएको छ त्यो पारित भयो भने हामी सबै उत्साहका साथ आफ्ना धेरै असन्तुष्टिहरू छन् र धेरै अझै एडिसनल थप असन्तुष्टिहरूलाई थाँती राख्दै कमसेकम अहिले यो प्रदेश सीमाङ्कनको जुन बिल छ त्यो
त्यो त सोम मिश्रले भन्नुभयो त्यो असन्तुष्टि भनेको झिल्को मात्रै हो, त्यो आगो होइन, त्यो आग लागि पनि होइन, झिल्को मात्रै हो।
धेरै
तपाईँले यसो पनि भन्न सक्नुहुन्छ, झिल्कोले डढेलो लगाउन सक्छ पनि भन्नुहुन्छ तपाईँले।
ठुलो भयानक विस्फोटहरू गराउने एउटा सानो झिल्को नै हुन्छ। र उदाहरणको लागि तपाईँले हेर्नुहोस्, 2063 सालको अन्तरिम संविधान जारी गर्ने बेलामा दुईटा कुरामा सबभन्दा बढी असन्तुष्टि थियो। जाबो एउटा सङ्घीयताको कुरा, अन्तरिम संविधानले नै सङ्घीय संरचनामा पुनर्संरचना गर्ने भन्ने कुरो उल्लेख नगरेको र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण नगरेको, यी दुईटा विषय त्यतिखेर झिनामसिना कुराहरू थिए। हेर्दाखेरि सामान्य, तपाईँले सतह रूपमा हेर्दाखेरि त्यतिखेर मधेसमा यो दुईटा कुरामा के नै भइहाल्छ र यो के अरे 205 निर्वाचन क्षेत्र अभ्यास गर्दै आएको कुरा हो, मान्छे त्यसमा अभ्यस्त छँदैछ। सङ्घीयताका कुरा त संविधान सभा निर्वाचन भएर आएपछि उसले तय गर्ने कुरा हो, अहिले नै किन भनिरहनु पर्यो? हेर्दाखेरि त बडा सामान्य कुरा थियो, तर त्यो त्यतिखेर त झिल्को पनि देखिएको थिएन, झिल्को पनि देखिएको थिएन। त्यो अन्तरिम संविधान जारी भयो, माइतीघर मण्डलामा जल्यो र त्यसपछि एउटा सानो तिल्का चाहिँ सानो एउटा आह्वान भयो र त्यसले यति ठुलो विस्फोटक रूप लियो।
उपेन्द्र यादवले नेतृत्व गरेको फोरम नेपालले जलायो र त्योभन्दा नै सबभन्दा ठुलो मुद्दा भनेको लाहान घटनाले मधेसी मोर्चाको राजनीति उदायो, यति हो।
भनेपछि सुन्नुहोस् न, त्यतिखेर त सामसम अवस्था थियो। अहिले त उहाँले चाहिँ नि त्यो सामान्य झिल्को भन्नुहुन्छ, त्यो त अहिले फ्लेम पनि त्यसको राप पनि देखिन थालिसकेको अवस्था छ।
तर महत्त्व जो तपाईँलाई यति, तपाईँले सुरुमै मेरो सवालको जवाफको सुरुमै भन्नुभयो स्थानीय तह भनेको अपरिहार्य हो भनेपछि सरकारले पनि प्रश्न भनेको छ नि त, दुई पक्ष छ नि त। नेकपा एमाले औचित्य खोज्छ संविधान संशोधनका लागि, उसको पनि एउटा मुद्दा हो, त्यसलाई पनि आत्मसात गर्नुपर्छ। र अर्कोतर्फ मधेसी मोर्चा उसका पनि मुद्दा हुन्। सरकारले प्रश्न भन्यो नि संविधान संशोधन र स्थानीय तहको निर्वाचनको प्रक्रिया सँगै अगाडि बढाउँ, त्यसमा एमाले पनि सहमतिको नजिक आछ, ऊ पनि प्रक्रियामा जान तयार छु भनेर उसका जिम्मेवार नेताले भनिसके। भनेपछि अब मधेसी मोर्चालाई चाहिँ उसले भनेका कुरा सबै ठिक, 12 टक्का मेरो ठिक भन्न त असुहाउँदो छ नि, उसले पनि व्यवस्थापिका संसदमा आफ्नो साहित्य हेर्नु पर्यो।
यसो सुनिलजी, यस्तो ठिकै छ।
अनि
कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नि साइज र अङ्क गणितबाट एजेन्डाको चाहिँ नि तुलना गर्न मिल्दैन। कहिलेकाहीँ धेरै ठुला कुराहरू, धेरै राम्रा कुराहरू मुलुकको हितमा, लोकतन्त्रको हितमा कुरा गर्नेहरू साना हुन्छन्। कहिलेकाहीँ धेरै ठुलाहरूले पनि मुलुक बिगार्ने हुन्छन्, मुलुकलाई ध्वस्त पार्ने हुन्छन्।
तपाईँ अधिवक्ता लामो समयदेखि तपाईँ वकालत गर्दै आउनु भएको छ, तपाईँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ।
त्यसकारणले
अब संविधान कोर्ने कुरा त व्यवस्था अथवा संसदीय प्रक्रियामा अथवा नयाँ संविधान कोर्ने प्रक्रिया बारेमा तपाईँलाई मैले केही भन्नु पर्दैन, संविधान सभाको हल नै हो। सडकमा कोर्ने भए माओवादीले जङ्गलमै कोर्थे।
यस्तो छ, यो संविधान कोर्ने भन्ने कुरामा पनि कतिपय कुराहरूमा सहमति भइसकेर अगाडि बढ्ने कुरा, त्यसपछि पछि हट्ने कुराहरू, धेरै कुराहरू यसमा आउँछ के त्यो।
अनि अन्तरिम संविधानलाई नै तपाईँले ठिक हो, अन्तरिम संविधानै ठिक भएको भए त दुई दुई पटक किन नयाँ संविधान सभाको निर्वाचन गर्नु पर्थ्यो? खैर तपाईँसँग फेरि आउँछु म।
त मैले भन्न के खोजेँ भन्दाखेरि संविधान जारी भएको छ, संविधान कार्यान्वयनमा छँदैछ, निर्वाचन हुनै सक्दैन भन्न मैले भनेकै छैन।
पक्कै पनि, पक्कै पनि,
निर्वाचन अवश्य हुन्छ। निर्वाचन गराउने हो भने भनौँ न, सपोज मानौ अहिले एकछिनको लागि तपाईँको जुन संविधानको दोस्रो संशोधन विधेयक अहिले संसदमा विचाराधीन छ, त्यो चाहिँ या त नेकपा एमाले त्यसलाई प्रक्रियामा प्रवेश गर्न दियो भने या त्यो पारित हुन्छ या त्यो असफल हुन्छ।
पक्कै पनि।
यो र पारित भयो भने समस्याको निराकरण भइहाल्यो। के अझ
आज एमालेको स्थायी समितिको बैठक बस्दैछ, उसले प्रक्रियामा जाने निर्णय गर्ने भनेर हिजो मात्र यहीँ बसेर एकजना एमालेका जिम्मेवार नेताले भनिसक्नु भएको छ।
ठिकै छ, त्यो प्रक्रियामा गएर सफल भयो भने, सबैले सहभागिता देखायो भने निर्वाचन राम्रो हुन्छ।
अनि किन आज मधेसी मोर्चाले हिजो 24 घन्टा होइन कि 4 घन्टामै आन्दोलन कार्यक्रम घोषणा गरेको? तपाईँ त मधेसी मोर्चाको कानुनी सल्लाहकार पनि हो।
होइन, त्यो होइन, यो कुरा छैन। मधेसी मोर्चाको म कानुनी सल्लाहकार होइन म,
तपाईँ आधिकारिक नभए पनि तपाईँले सल्लाह चाहिँ दिनुहुन्छ।
त्यो कुरो होइन। तर म तपाईँलाई के बताउँ भन्दाखेरि मधेसी मोर्चाको छापाहरूमा कुरा बुझ्दाखेरि सुन्दाखेरि के देखिन्छ भने उनीहरूले यो प्रक्रियामा गएरै के अरे विधेयक फेल भए पनि हामी निर्वाचनमा सहभागी हुन्छौँ भनेर भनेका छैन। उनीहरूले के भनेको छ भन्दाखेरि यो संशोधन विधेयक पारित भएपछि हामी निर्वाचनमा भाग लिन्छौँ भनेका छन्। त्यसकारणले यो प्रक्रियामा खुलाउनु मात्रै, प्रक्रियामा प्रवेश गर्नु मात्रै ठुलो कुरो होइन, त्यसलाई निर्णयमा पुर्याएर त्यो संशोधन विधेयक पारित हुन्छ कि हुँदैन त्यो महत्त्वपूर्ण कुरा हो।
त्यो पारित भयो भने मधेसी मोर्चाले भनेको जस्तो सहभागिता हुने सम्भावना छ।
तर उपेन्द्र यादवले कुनै समय भन्नुभएको थियो प्रक्रियामा एमाले गइदियो भने पनि हामी दुई तिहाईबाट तलमा दुई तिहाईबाट टुङ्ग्याउँछौँ त भन्नुभएको थियो।
ठिक छ, प्रक्रियामा गयो भने चाहिँ त्यहाँ खेल सुरु हुन्छ।
अब म तपाईँसँग फेरि आउँछु। अनि सरकारले त्यही प्रक्रिया एमाले त भनिसक्यो हामी प्रक्रियामा जान तयार छौँ, मिति घोषणा गर भन्यो, सरकारले मिति घोषणा गर्यो, एमालेको आजको स्थायी समितिले सायद त्यही निर्णय गर्ला।
अहिलेसम्म त यो एमालेको धेरै सकारात्मक पक्ष हो। यदि एमाले प्रक्रियामा जाने निर्णय गर्दछ भने
अनि एमाले चाहिँ जो शक्तिशाली छ व्यवस्थापिका संसदको दोस्रो ठुलो दल चाहिँ साइजमा आउने अनि 11 सिटमा बोकेर बसेको प्रत्यक्षमा मधेसी मोर्चाका सबैमा 11 सिट चाहिँ आफ्नो अडानमा बसिरहने अलिक मिलेन राजनीतिक सोच।
ठिक छ। अरान यसो
पाण्डेज्यू म आउँछु तपाईँसँग। पाण्डेज्यू, अब 2 नम्बर प्रदेशको त स्थानीय पुनर्संरचना आयोगको काम नै काठमाडौँमा बसेर भयो। त्यही मधेसी मोर्चाका कुनै पनि सांसद आएन, माओवादी, काङ्ग्रेस, एमाले लगायतका दलका आए र काठमाडौँको होटेलमा बसेर टुङ्गाइएको छ। भने पछाडि अब उहाँलाई सङ्ख्या पनि चित्त बुझेको छैन होइन? भने पछाडि अब जनसङ्ख्याको आधारमा प्रतिनिधित्व स्थानीय तहको निर्वाचन स्थानीय तहभन्दा स्थानीय तह प्रदेश अन्तर्गत हुनुपर्छ र प्रदेश बलियो हुनुपर्छ भन्ने छ। धेरै मुद्दालाई थाँती राखेर स्थानीय तह वैशाख 31 गते निर्वाचन गर्छु भनेर सरकारले भनेर भन्ने बित्तिकै हुन्छ।
मधेसी मोर्चासँग केही चाहिँ मैले मेरो पार्टीका तर्फबाट भन्नु छ।
अह अह
केपी ओलीसँग सुशील कोइराला भर्खरै संविधान जारी गरेको प्रधानमन्त्री चुनाव लड्नुभयो। त्यसको अन्तर्निहित पक्ष के थियो भने केपी ओलीले अथवा नेकपा एमाले मधेसलाई जुन दृष्टिकोणले हेर्छ काङ्ग्रेसले हेर्दैन। काङ्ग्रेस मधेससँग मैत्रीभाव राख्छ भन्ने कुराको एउटा अभिव्यक्ति थियो त्यो बेला होइन, त्यो बेला।
अहिले मैले सोम मिश्रलाई सोधेँ भने उहाँले पनि त्यही भन्नुहुन्छ।
त्यसपछि प्रधानमन्त्री सुशील कोइराला रहनुभएको मन्त्री परिषदको अन्तिम बैठकले उप प्रधानमन्त्री वामदेव गौतम लगायतका मन्त्रीहरूले बैठकमा आपत्ति प्रकट गर्दा गर्दै, असहमति प्रकट गर्दा गर्दै हामीले संविधान संशोधनको प्रस्ताव प्रधानमन्त्री सुशील कोइरालाले अगाडि सार्नुभयो।
अह
उहाँ प्रधानमन्त्रीबाट बहिर्गमन हुनुभयो, केपी ओली आउनुभयो।
अह
त्यो सरकारले त्यो संशोधन प्रस्तावलाई संसदभित्र छलफलका लागि अलिकति अनिच्छा प्रकट गर्यो।
अह
काङ्ग्रेस संसदीय दलले फेरि संसद अवरोध गरेरै भए पनि त्यो छलफलमा ल्याउन त्यो सरकारलाई बाध्य पार्यो र त्यो पारित पनि भयो त्यो बेला। र अहिले पनि एमाले भनेको वास्तवमा लामो समयदेखि हाम्रो मित्र शक्ति हो र हाराहारीमा रहेको शक्ति, दोस्रो शक्ति पनि हो। उसँग कतिपय असमझदारीहरूलाई समेत बढाउन हामी तयार भएर त्यो जोखिम समेत मोलेर संशोधन प्रस्ताव अगाडि आयो र त्यो चाहिँ सदनमा टेबुल पनि भयो। यो सबै कुरा काङ्ग्रेसका तर्फबाट मित्रताको हात बढाइरहने, मधेसी मोर्चाको संवेदनशीलतालाई बुझेर त्यसलाई सल्टाउन कोसिस गरिरहने, मधेसी मोर्चाले चाहिँ हाम्रो हातमा हात दिने होइन कि सिस्नुले झम्काइदिने काम त्यो गर्ने हो भनेदेखि सहमतिमा पुगिँदैन। जडता वास्तवमा काङ्ग्रेससँग छ भने उसले पनि त्याग्नुपर्छ, एमालेसँग छ भने पनि त्याग्नुपर्छ, मधेसी मोर्चासँग छ भने पनि त्याग्नुपर्छ।
खैर, म एकैछिन विश्राम लान्छु।
जडता त्यागेर लचकतातिर जाने हो भनेदेखि।
विश्रामपछि तपाईँहरूसँग आज लामै छलफल गर्नेछु र छलफलको एउटा सकारात्मक निष्कर्ष आउँछ भन्ने मैले अपेक्षा पनि गरेको छु। आज मभन्दा पनि बढी तपाईँहरूलाई बोल्न दिने मेरो सोच छ। एकैछिनको विश्रामपछि म तपाईँहरूसँग आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्नुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनको मिति तय भइसकेपछि ध्रुवीकृत र तरङ्गित भएको नेपालको मूल राजनीतिका सन्दर्भमा दुई दल र एकजना राजनीतिक विश्लेषकसँग म कुराकानी गर्नेछु। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। निर्वाचनको बाटोमा हिँड्यो सरकार, कस्तो होला निर्वाचनको आकार? आवधिक निर्वाचनको सपना बन्दैछ साकार, मधेसी मोर्चाभित्र चल्दैछ हाहाकार। अझै बनेन निर्वाचन सुनिश्चितताको आधार, सबैलाई मनाएर अघि बढोस् सरकार। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको यो प्रस्तुति तपाईँ प्रत्यक्ष रूपमा युट्युब संस्करणमा पनि हेर्न सक्नुहुन्छ माउन्टेन टेलिभिजनको। र त्यसै गरी आजको सन्दर्भको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनको मिति सरकारले तय गरिसकेपछि राजनीतिक ध्रुवीकरण बढेको छ र यही बीचमा सरकारले स्थानीय पुनर्संरचना आयोगको तय गरेको सङ्ख्यामा हेरफेर गर्न पनि सरकारले स्थानीय मन्त्रालयलाई निर्देशन दिइसकेको छ, प्रधानमन्त्री पुष्पकमल दाहालले दिइसक्नु भएको छ र यो मधेसी मोर्चाको माग अन्तर्गत नै पर्छ, किनकि स्थानीय तहको सङ्ख्यामा मधेसी मोर्चाले असन्तुष्टि जनाउँदै आएको थियो। र यही बीचमा संविधान संशोधनको विषय पनि मुख्यतया जटिलताको तर्फ उन्मुख बढेको छ अथवा जटिल बन्दै गएको छ। संविधान संशोधनमा चारवटा विषय सीमा हेरफेर, नागरिकता, भाषा र जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको सवालमा चारवटा विषय राखिएको छ। यसमा एमाले संविधान संशोधनको विषयमा औचित्य खोजेको छ र यही बीचमा सरकारले मध्यम मार्गी बाटो भन्दै स्थानीय तहको निर्वाचनको मिति तय, संविधान संशोधन र स्थानीय तहको मिति सँगसँगै लैजाने एउटा निष्कर्षमा पुग्यो र प्रमुख राजनीतिक दलहरूको बीचमा सहमति त्यही भयो। त्यही अनुसार भएको स्थानीय तहको निर्वाचनको मितिसँगै मधेसी मोर्चा भने सरकार बन्दाखेरि गरेको 3 बुँदे सहमतिको उल्लङ्घन भन्दै सडकमा पुगेको छ। यिनी विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ। छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता एवं केन्द्रीय सदस्य बद्री पाण्डे, त्यसैगरी नेकपा एमालेका नेता एवं पूर्व केन्द्रीय सदस्य सोम मिश्र, त्यसैगरी अधिवक्ता तथा राजनीतिक विश्लेषक सुरेन्द्र महतो आजको यो छलफलमा सहभागी हुनुहुन्छ। तिनैजनालाई स्वागत छ। अब म महतोज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। अब मधेसी मोर्चाको रणनीति कस्तो हुन्छ? अब स्थानीय तहको निर्वाचनको मिति घोषणा भयो भने सडक सङ्घर्षमा जान्छौँ भनेर यो मिति घोषणा हुनु अगावै मधेसी मोर्चाले चेतावनी दिइसकेको छ र मधेसी मोर्चाले हिजै मात्रै सरकारले मिति तय गर्दा गर्दै सङ्घर्षको कार्यक्रम पनि घोषणा गरिसकेको छ र अधिकांश आज मैले बिहान फोन गर्दाखेरि अधिकांश मधेस केन्द्रित दलका नेताहरू तराई झरिसकेको अवस्था छ। भने पछाडि अब फेरि नाकाबन्दीसम्मको दुःख हामीले बेहोर्नु पर्ने सम्भावना बढेको हो।
यसलाई मधेसी मोर्चा र सरकार बीचको सम्बन्धलाई पहिले हेर्नुपर्छ हामीले। 3 बुँदेको जगमा यो सरकार बनेको छ र यो सरकार निर्माणको प्रमुख उद्देश्य नै के भन्दाखेरि संविधानको संशोधन गर्ने। संविधानको संशोधन गरेर मधेसी मोर्चा जसले यो संविधानलाई स्वीकार नै गरेको छैन, आत्मसात नै गरेको छैन, संविधान निर्माणको प्रक्रिया जारीको प्रक्रियामा उनीहरू सहभागी भएको छैन र संशोधनको एउटा जुन 3 बुँदेमा एउटा संशोधनको जुन बुँदे छ नि, त्यो सरकार र मोर्चा मात्र होइन कि हाम्रो मुलुककै दीर्घकालीन हितमा यस कारणले राम्रो छ कि मधेसी मोर्चा लगायतका दलहरूले जुन संविधानलाई आफ्नो संविधान भनेका छैनन्, यो संशोधनको माध्यमबाट संविधानको सर्वस्वीकार्यतामा वृद्धि हुन्छ र अहिलेको जुन संविधान छ त्यसको संविधानको अभिन्न अङ्गको रूपमा मधेसी मोर्चा पनि सहभागी हुन्छ र यो संविधान सर्वसम्मत भएर जान्छ। यो भनेको हाम्रो मुलुकको लागि धेरै ठुलो लाभको विषय हो र धेरै ठुलो अवसर पनि हो यो। त्यसकारणले सरकारले को त प्रथम कर्तव्य त हुँदै हो त्यो जारी गराउने, त्यो के अरे यो संशोधनको प्रस्तावहरू पारित गर्ने भन्ने कुरो, विधेयक पारित गर्ने। त्यसमा नेकपा एमाले पनि जिम्मेवार पार्टी भएको हुनाले उसको लागि पनि यो अवसर हो। यो मुलुकमा यो 2072 को संविधानलाई सर्वस्वीकार्यता बनाएर मधेसी मोर्चाले एउटा यो संशोधन विधेयकलाई पारित गर्न साथै संविधानलाई मान्छु र सबै क्रियाकलापमा सहभागी हुन्छु भनेको ठुलो अवसर हो यो। यो अवसर न सरकारले चुक गराउनुको राम्रो, न नेकपा एमाले पनि चुकेको राम्रो हुन्न। यसमा सबैले मिलेर यो संविधान संशोधनको विधेयकलाई पारित गरिदियो भने असाध्यै राम्रो र मधेसी मोर्चाले निर्वाचनमा भाग लिँदै लिन्न भनेकै छैन। उसले त के भनेको छ भन्दाखेरि हाम्रो धेरै मागहरू छन्, हाम्रा धेरै असन्तुष्टिहरू छन्, यो विधेयकको मार्फतबाट सुरुमा त विधेयकलाई पनि स्वीकार गरेका थिएनन्, पछिल्लो कालखण्डमा ल ठिकै छ, यो विधेयकमा जे यस्तो विधेयक आएको छ त्यसलाई हामी मान्छौँ, यसलाई कमसेकम तपाईँहरूले पारित गरिदिनुहोस् अनि
थिएन। विधेयकलाई त फेरि मधेसी मोर्चाले 100% मान्छु पनि भनेको छैन नि। मधेसी मोर्चाले संशोधनमाथि पनि संशोधन त खोज्दैछ, त्यही हो, संशोधनमाथि पनि थप संशोधनको खाँचो छ भनिरहेको छ।
परिमार्जित गर्ने भनेका छन्, परिमार्जित गर्ने भनेका छन्। के
त्यो भन्न खोजेको चाहिँ तपाईँले के पाउनु भएको छ? के भन्न खोज्या? संशोधनमाथि पनि थप संशोधन।
त्यो भन्न खोजेको होला चाहिँ नै यो के अरे यो भाषाकै सम्बन्धमा प्रश्न चाहिँ नै भएको छैन भन्ने कुरा छ। यो प्रतिनिधित्वको सवालमा चाहिँ नि यो अप्पर हाउसको चाहिँ नि मिलेको छ, प्रतिनिधि सभाको कुरामा मिलेको छैन। अनि भाषालाई पनि के अरे सङ्घीय सरकारको बहुभाषिक भाषा नीति अवलम्बन गर्ने भन्ने कुरो अहिले नै ग्यारेन्टीको रूपमा आइरहेको छैन। अरू पनि छुटेका विषयहरू जस्तै भनौँ न अधिकार सूचीका कुराहरू, स्थानीय तह कसको मातहतमा र कसको रहने भन्ने कुराहरू, यी धेरै समानुपातिक समावेशीका कुरामा त यो धारा 42 मा संशोधन गरे तापनि कार्यान्वयन चाहिँ हुन सकिरहेको छैन।
रहने कुरा, समानुपातिक समावेशीका कुरा।
जस्तै भर्खरै न्यायाधीशको नियुक्तिमा पनि त्यसको कार्यान्वयन भएन र यो राजदूतको नियुक्तिमा पनि समानुपातिक समावेशी कार्यान्वयन भएन। भनेपछि सरकारले पनि यो सरकारले पनि यो कार्यान्वयन पक्षमा राज्यका अङ्गहरूले जति यथेष्ट विचार गर्नु ध्यान दिनुपर्ने हो त्यो दिन सकिरहेको छैन। यसको बावजुद अहिलेको जुन विधेयक छ त्यो पारित गरिदियो भने एउटा ठुलो तब्का जुन असन्तुष्ट छ, जसले अशान्ति, जसको कारणले गर्दाखेरि मुलुक अशान्त र के अरे अवरुद्ध हुने अवस्था छ, त्यसबाट निकास पाउने यो ठुलो अवसर हो। यो अवसरलाई सबैले, खास गरी म विशेष रूपमा नेकपा एमालेका मित्रहरूलाई भन्न चाहन्छु कि यो यसमा तपाईँहरूले स्वामित्व लिइदिनु भयो भने अहिले जुन किसिमको एमालेको हाइट पनि बढ्छ, सर्वस्वीकार्यता पनि बढ्छ, निर्वाचन पनि हुन्न भनेको छैन। मधेसी मोर्चाले पनि हेर्दाखेरि मैले उनीहरूले निर्वाचन हुँदैनन्, हुन दिन्न भनेका छैनन्। यो संविधानको संशोधन पारित गरौँ,
सरकारले पनि, मैले फेरि पनि दोहोऱ्याएँ, सरकारले पनि प्रश्न भनेको छ संविधान संशोधनको मुद्दा र स्थानीय तहको निर्वाचनको प्रक्रिया सँगसँगै अगाडि बढाउँ भन्दाखेरि त दुवै पक्ष एमाले भनेको छ औचित्यको खोजी गरिरहेको छ, दुवै पक्ष त विन विन देखिने भएन। किन मधेसी मोर्चाले चाहिँ पहिलो प्रकरण अथवा पहिलो चरणमै संविधान संशोधन नै हुनुपर्छ भनेर अड्डी कसेको त?
मलाई लाग्छ विश्वासको सङ्कट।
विश्वासको सङ्कट।
जसरी भनौँ न, तपाईँले यदि उनीहरू त कमजोर छन्, शक्तिको रूपमा कमजोर, एजेन्डाको रूपमा उनको पछाडि एउटा ठुलो जमातहरू छ, तर संविधान सभाभित्रको अङ्क गणितमा उनीहरू कमजोर छन्। यसमा
एमाले त एजेन्डाको पछाडि पनि जमात छैन भन्छ त मधेसी मोर्चाको त।
एमालेको यो कथन चाहिँ आइरहेको छ, तर त्यो कथन कतिसम्म ठिक बेठिक हो भन्ने कुरो उहाँहरूले आफैले आत्मसात गरेर हेर्नुभयो भने जुन किसिमको वातावरण सडकमा मधेस विद्रोहको कार्य यो संविधान जारी भइसके पछाडि जुन अवस्था मधेसमा थियो त्यसलाई नजरअन्दाज गर्नु र त्यो प्रत्यक्ष देखिएको दृश्यलाई पनि स्वीकार नगर्नु भनेको त त्यति स्वास्थ्यकर त्यो स्वास्थ्यकर हुँदैन।
हिजो मधेसी मोर्चाको सभामा जति थिए, केही दिन अगाडि माधव कुमार नेपालले गरेको अथवा झलनाथ खनालको सभामा पनि त्यति नै मान्छेहरू थिए।
त्यो
अझ केपी ओली त होली खेल्न पनि जान्छु भन्दै हुनुहुन्छ।
एउटा कुरा तपाईँलाई के बताउँ भन्दाखेरि नि, यो जुन मधेसमा जुन आन्दोलन चलिरहेको छ अथवा भई असन्तुष्टि छ नि, त्यो केवल यो मोर्चामा आबद्ध दलहरू र दलका नेताहरूको असन्तुष्टि मात्र चाहिँ होइन। त्यो रूपमा हेर्नुभयो भने फेरि अर्को त्रुटि, अर्को गल्ती हुन्छ। त्यो आम पब्लिककै असन्तुष्टि हो, त्यो आम जनताकै असन्तुष्टि हो। तपाईँले अलिकति पब्लिकमा छोडिदिनुहोस्, प्राइभेटली तपाईँले कङ्ग्रेसकै अथवा अहिले एमालेकै त नेताहरूसँग पनि मधेसी मूलका मान्छेहरूसँग कुरा गर्नुभयो भने उहाँहरूले सन्तुष्ट हुनुहुन्न। तर के भन्दाखेरि दलमा लागेको छु, राजनीतिकलाई जीवनको लक्ष्य बनाइयो, अब छोड्यो भने अल्पत्र पर्छु, अनि मजबुरीमा सङ्गठन छोड्न पनि नहुने र सङ्गठनको विरुद्धमा जान पनि नहुने, सङ्गठन छोडो अर्को फेरि मेरो बजार कहाँ बन्छ, सङ्गठनको विरुद्धमा जाउँ नेतृत्वले मलाई फेरि डन्डा हान्छ भन्ने त्रासको वातावरण पनि छ।
एमालेमा त उपाध्यक्ष अशोक राईदेखि धेरै नेता कार्यकर्ता छोडेर अर्को पार्टी बनाइसके नि, त्यो पनि अलिक तर्कसङ्गत।
त्यो सबैले त्यही त सबैले त्यो गर्न सक्दैनन्, साहसिकहरूले गर्छन्।
त्यस्तै अवस्था हो मिश्रज्यू एमालेको।
त्यस कारणले सुनिलजी, मैले के भन्न खोजेको छु भन्दाखेरि यो अवसर जुन छ नि त्यो मुलुकको हितको लागि सबैको लागि राम्रो हो। र दोस्रो कुरो यो एउटा तपाईँलाई के ध्यान गर्न खोजेको, जसरी अहिले प्रक्रियामा अहिले निर्वाचनको मिति घोषणा गरेर प्रक्रियामा जाँदैछ नि, त्यो प्रक्रियामा पहिले पनि जान सक्थ्यो नि, पहिले पनि गराए भए हुन्थ्यो। कमसेकम अहमकै कुरा हेर्ने हो भने पनि पहिले प्रक्रियामा अगाडि बढाइदिएर अनि घोषणा गराए भए पनि के चाहिँ फरक परिहाल्थ्यो।
तपाईँको त्यो सवाल जवाफ म सोम मिश्रबाट लिन्छु।
हजुर, अब
तपाईँ धेरै सुन्नुभयो, एकजना मधेसको जानकार राजनीतिक विश्लेषक हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। एमाले नै बढी समस्या तगारो बनिरहेको छ मधेस समस्या हल हुनको लागि भन्न उहाँले सङ्केत गरेको मैले पाएँ। तपाईँले के पाउनुभयो?
मैले पनि पाएँ, उहाँले अघिल्लो चरणमा पनि र अहिले पनि धेरैपल्ट एमालेको नाम लिनुभयो र चुनाव हुन्छ कि हुँदैन भन्ने सुरुको यहाँको प्रश्नमै उहाँको एमालेको के भूमिका हुन्छ भन्ने जवाफ उहाँको चाहिँ आएको थियो।
भन्ने जवाफ पाइयो।
यसमा म दुई तीनवटा कुरा गर्न चाहन्छु। एउटा कुरा विमतिलाई, असहमतिलाई, असन्तुष्टिलाई हल गर्ने विश्वव्यापी विधि के हो, मान्यता के हो, त्यो विधि प्रक्रिया के हो? महतोजी त कानुन व्यवसाय पनि हुनुहुन्छ होइन? त्यो कुरालाई हामीले मान्नुपर्छ कि काहीँ न काहीँ पर्दैन? मैले बुझेको छलफल गर्ने र सहमति सृजना गर्ने, व्यापक बहस गर्ने, महिना दिन गर्ने, एक वर्ष गर्ने, कहिलेसम्म गर्ने हो एउटा गर्ने र सहमति गर्ने। त्यसरी पुग्न सकिएन भने प्रक्रियामा जाने हो, प्रक्रियामा जाने हो, छलफलमा जाने हो, संसदभित्र छलफल गर्ने हो, पास फेल जे हुन्छ त्यो कुरालाई सबैले आत्मसात गरेर जाने हो।
62 63 पछाडि तपाईँहरू छलफल र बैठकमै हुनुहुन्छ नि।
त्यो कुरामा मन्जुर भएन, चित्त बुझेन भने इलेक्सन फेस गर्ने हो, आफ्नो एजेन्डा लिएर जाने हो।
पक्कै पनि।
संसारभरिको असहमतिहरूलाई, विमतिहरूलाई, आफ्ना धारणाहरूलाई कार्यान्वयन गर्ने र सहमतिमा पुग्ने यो मात्रै विधि छ जस्तो लाग्छ, योभन्दा अन्यत्र छैन। कोही पनि व्यक्तिले या कोही पनि संस्थाले म मेरो गोरुको बाह्रै टक्क म यो चाहिँ कुरा मान्दै मान्दिनँ भनेर त्यो एकछिनको निम्ति त्यो जायज पनि हुन सक्ला। ल, हजारौँ मान्छेले चाहिँ त्यो गलत छ भन्दा भन्दा पनि एकजनाले सही छ भन्ने उसलाई लाग्छ, जायजै पनि हुन सक्ला। तर त्यो समाधान गर्ने टुङ्गोमा पुर्याउने विधि को हो? त्यो विधिलाई मधेसी मोर्चाले मान्नुपर्छ कि पर्दैन? एमाले मान्नुपर्छ, काङ्ग्रेसले, अरू सबैले दुनियाँले मान्नुपर्छ कि पर्दैन? पर्छ।
मधेसी मोर्चालाई पनि सहमतिको साथमा ल्याउनका लागि एमालेको जिम्मेवारी हुन्छ कि हुँदैन?
हो, यहाँ म आउँदैछु, यहाँ म आउँदैछु।
अह
अब यदि त्यसो हो भने अहिले मलाई लागेको, मैले सुनिरहेको कुरा संविधान सभाबाट संविधान महतोजीले पनि राख्नुभयो, संविधान संशोधनको प्रस्ताव पासै हुनुपर्छ, हामी मान्छौँ, अन्यथा फेल भयो भने हामी मान्दैनौँ, फेरि हामी सडकमा जान्छौँ।
अह अह
यो कुरा लोकतान्त्रिक अभ्यासको हिसाबले, विधि प्रक्रियाको हिसाबले कति जायज हुन्छ? नम्बर 1,
अह
त्यो त फेल भयो भने त फेरि अर्को इलेक्सनमा उहाँ त्यो एजेन्डा लिएर गइहाल्नुहुन्छ नि। महतोजीले भने जस्तो तराईका सारा जनताको माग त्यही हो, असन्तुष्टि त्यही हो भने त मेचीदेखि महाकालीसम्म सबै मधेसी मोर्चा आबद्ध दलहरू मान्छेहरू आइहाल्नुहुन्छ नि, संसदमा भारी उपस्थिति चाहिँ भइहाल्छ। अर्को पालि त रुचाइदिए भने, यदि हो त्यो सत्य कुरा छ, त्यो पानीभित्र छ भने किन अहिले आत्तिनुपर्छ त?
यदि एजेन्डा जनताले रुचाइदिए भने।
यो 6 महिनाभित्रमा 8 महिनाभित्रमा त हामी इलेक्सनमा जाँदैछौँ, जेनरल इलेक्सनमा संसदको इलेक्सन हुन्छ होइन, जसरी पनि माघ 7 गतेभित्र त 74 माघ 7 गते गर्नुपर्ने स्थिति छ, त्योभित्र त नयाँ संसद बन्छ।
अह अह छ, पक्कै पनि।
आफ्ना एजेन्डालाई अहिले कस्तो सुवर्ण अवसर छ असन्तुष्टिलाई, विमतिलाई लिएर जाने छ भनेर हामी त्यतातिर नलागौँ, अहिले नै हुन सक्ने कुरामा सहमति गरौँ, हुन नसक्ने कुरा सहमति हुन नसक्ने मिलन बिन्दु नभेटिएका विषयहरूलाई त लिएर जाने त हामीसँग ढोका खुला छ नि, त्यो प्रक्रियामा जानुपर्छ भन्ने विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु।
अह
र मधेसी मोर्चाको साथीहरू, नेताहरू जसले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि म यो एउटा प्रक्रियालाई मानिदिनुहोस्, यो दुनियाँ सबैले मान्नुपर्छ, नमानेर फेरि कहीँ पुगिँदैन है। उहाँहरूले मान्नु भएन भने पनि त्यसको धेरैभन्दा धेरै घाटा त्यो नमान्ने शक्तिलाई नै हुनेछ, नम्बर 1। नम्बर 2, जहाँसम्म संविधान संशोधनको कुरा छ, मधेसको समस्यालाई एड्रेस गर्छ, नेकपा एमाले संविधान संशोधनका विषयमा 5 नम्बर प्रदेशलाई टुक्राउने, जिल्ला यताउता पार्ने कुरा बाहेक अरू धेरै कुरामा नेकपा एमाले लचिलो छ, छलफल गर्छ।
अह लचिलो छ।
यदि त्यस कुरामा सहमति हुन्छ भने सहमतिका साथ हातमा हात काँधमा काँध मिलाएर नेकपा एमाले अघि बढ्न तयार छ।
भाषा, नागरिकता र जनसङ्ख्याको आधारको सवाल र मुद्दामा छलफल गर्न एमाले तयार छ।
अब तयार छ। अब जहाँसम्म प्रदेश 5 नम्बर या अहिले आएको 5 नम्बर या भविष्यमा अरू कुनै नम्बर आउला, समथर भूभाग जति जम्मै चाहिँ प्रदेशको सिमाना मधेसी मोर्चाले भनेको जस्तो हुनुपर्छ भन्ने जुन प्रस्थान बिन्दु, यो सोचाइको यो प्रस्थान बिन्दु, यो बिन्दुबाट यो कुरा आएको छ।
5 नम्बर प्रदेशका 5वटा जिल्ला हेरफेरमा तराई अथवा
संविधान निर्माणको सिलसिलामा धेरै राउन्ड, सयौं राउन्ड यी विषयहरूमा छलफल भएकै हुन्, हामी सबै छन्।
तपाईँहरूलाई आशंका त्यही नै छ।
हामी यो कुरामा अब अहिले हामीलाई के लाग्छ भने 5 नम्बर जिल्लाको त्यो टुक्राउने कुरा त्यहाँका जनताको माग हो, हामी कोही भन्न सक्छौँ? पाल्पा, लुम्बिनीका, अर्घाखाँचीका मान्छेहरूको माग थियो आदि, त्यहाँका मान्छेहरूको माग थियो?
गुल्मी, रुकुम आदि भाग, बुटोल, भैरवा।
थिएन। त्यहाँका जनप्रतिनिधिहरूको माग थियो? थिएन। र यो जहाँका जनताले त्यो कुरा चाहँदैनन् उनीहरूको माग, त्यहाँबाट निर्वाचित नेपाली काङ्ग्रेसको मान्य चन्द्र भण्डारी हुनुहुन्छ, नेकपा माओवादी, जसले संविधान संशोधनको प्रस्तावलाई ओन गरेका छन्, ल्याएको छन्, अघि बढाएको छन्, ठुला दलहरू, तिनका ठुलै नेताहरू, यो चाहिँ यहाँको जनताको माग होइन, यो यसको हामी त फोहोरै कसो।
अब अरू ठाउँमा हेरफेर गरौँ भने ठुला दलका शीर्ष नेताको
म अस्ति सुन्दै थिएँ बिबिसीमा टोपबहादुर रायमाझीले, तपाईँ अब प्रक्रिया त अघि बढ्ने भयो, यो अहिले चर्चा चलेपछि अब प्रक्रियामा जाने कुरा त आयो नि। अब जाने अब त प्रक्रियामा अगाडि आउने भयो। रायमाझीज्यू तपाईँ के गर्नुहुन्छ भनेर एउटा सोध्दै थियो मिडियाले, उहाँले चाहिँ त्यही पख्नुहोस् न, धैर्य गर्नुहोस् भन्नुभयो। अलिक कोट्याएर सोधेपछि म फ्लोर क्रस गर्छु, किनभने म जनताको प्रतिनिधि, त्यहाँको जनताको माग यही हो भन्ने कुरा सोझै उहाँले भन्नुभयो। गर्नु होला नगर्नु होला, भर्सक नगर्नुहोस्, किनभने लोकतान्त्रिक अभ्यासको यसको खास नियमहरूलाई हामी सबै दलका नेताहरूले, कार्यकर्ताहरूले, पार्टीहरूले पालना गरौँ। तर उहाँको स्वतन्त्रता उहाँसँग छ। त्यसले मैले भन्न खोजेको कुरा
तपाईँहरू आफ्नो मधेसबाट केन्द्रित जनप्रतिनिधिलाई चाहिँ त्यसो भन्ने अनि
त्यहाँका जनताको त्यो माग त्यो होइन, उहाँको पार्टीको निर्णयको कुरा हो नि त। त्यहाँका जनताको माग थिएन भन्ने कुरा मैले गर्न खोजेको। अब त्यो कुरालाई खोचे थापेर कसरी मधेसमा त्यहाँ लोकप्रिय भएका दलहरूको त्यो माग हुन सक्यो, मधेसी मोर्चा आबद्ध दलहरू कसरी त्यहाँ लोकप्रिय हुन सके, के छ स्थिति, त्यो त हामीलाई सर्लङ्गै छ। त्यसकारण यो कुरा अन्नेसेसरी, अनावश्यक, फेरि संविधानको हिसाबले पनि सर्वोच्च अदालतले पनि अलिकति त्यसको बाटो देखाउन खोजेको छ। अहिलेको यो रूपान्तरित संसदले चाहिँ संविधान प्रदेशको सीमाङ्कन हेरफेर गर्न सक्दैन भन्ने हामीले संवैधानिक प्रबन्ध गरेका छौँ। अब यो खालि न्यु खोज्ने हिसाबले
सर्वोच्च अदालतको निर्णयमा त हामी सबैलाई बराबरी विन गराइदियो, सर्वोच्चले सबैलाई आफ्नो ढङ्गले व्याख्या गर्ने अवसर दियो।
तर उसले अलिकति पेट बलिमा बुझ्ने मान्छेलाई इसारा काफी हुन्छ भने जस्तो उसले के भनेको छ भने
त्यो त मधेसी मोर्चाले पनि एमाले त्यही भनेको छ।
छलफल गर्ने संसदको अधिकारको कुरा हो, ठिक छ गरोस्, ठिक बेठिक के छ त त्यो त हामी पछि हेरिहाल्छौँ नि। संविधानको यो व्यवस्था छ, उसले त्यो व्यवस्थाको पनि कुरा अलिकति गरेको छ सर्वोच्च अदालतले, प्रबन्ध यस्तो छ भने त्यो हिसाबले यसरी नआउँ भन्ने एउटा कुरा, यो सरोकारको विषय थिएन मधेसी मोर्चासँग। अब अहिले फेरि थप के सुनिन्छ, पहिलेदेखि नै सुनिएको र अहिले पनि सुनिन्छ भने यो मधेसी मोर्चाको नेताहरूको बार बारको कुराबाट जे जे पाइन्छ त्यो लिँदै जाने हो, तर अन्तिम गन्तव्य चाहिँ त्यो होइन है।
तपाईँले सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले भने जस्तो लिइहाल्ने, त्यसपछि फेरि महाभारतको युद्ध गर्ने भन्नेतर्फ तपाईँले सङ्केत गर्नुभएको होला।
त्यो महत्त्वको कुरा। यो 5 नम्बर प्रदेश टुक्र्याउने तराईतिर हाल्ने कुरा पनि ओके गर्दै जानुपर्छ, सकिन्छ। अहिले संशोधनमा सबै मधेस एउटा प्रदेश बनाऊ भन्ने पनि हाल्नुपर्छ, सकिन्छ। अहिले पास गर्न सकिँदैन, फेरि त्यो लडाइँ पनि जारी राख्नुपर्छ, कालान्तरसम्म लड्दै जानुपर्छ भन्ने खालको कुरा छ।
तपाईँहरूले एकचोटि तपाईँको पार्टी अध्यक्ष मिश्रज्यू, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई यति भन्नुहोस् कि झापा मोरङ सुनसरी 2 नम्बर प्रदेशमा राखौँ भनेर तपाईँले प्रस्ताव गर्न सक्नुहुन्न?
त्यसो भन्न हामी सक्दैनौँ, त्यो राख्नु हुँदैन भन्ने नै हामी पक्षमा छौँ। हामी साह्रै धेरै एउटा broader consensus, broader national, एकछिन एकछिन एकछिन,
अनि समतल भूभाग मात्रै 2 नम्बर प्रदेशमा त दिएको त फेरि यही प्रमुख 3 दलका 3 शीर्ष नेताले दिएका त हुने, 2 नम्बर प्रदेशलाई त मधेसी मोर्चाले बनाएको होइन।
एकदम बृहत राष्ट्रिय सहमति हुन्छ भने हामी केसम्म भन्न सक्छौँ भने त्यहाँका जनतालाई सोधौँ न त, झापा मोरङ सुनसरीका तपाईँहरू 2 नम्बर प्रदेशमा बस्न चाहनुहुन्छ कि 1 नम्बरमा बस्न चाहनुहुन्छ, सोधौँ।
यो चाहिँ अलिक कूटनीतिक दबाफ आयो।
उहाँहरूले जे भन्नुहुन्छ त्यो सबैले मानौँला, होइन? त्यस्तो बृहत राष्ट्रिय सहमति बन्छ भने सबै काहीँ अन्तरकुन्तरका सबै असन्तुष्टि मेटिन्छन् भने, तर सोझै अमुक अमुक दलका अमुक अमुक नेताहरू को माग भयो भने त्यो उता हालिदिउँ, भोलि अर्को नेताको भोलि यता हालौँ भन्ने माग हुन्छ, अनि अर्को नेताको के हुन्छ, फेरि कैलाली कञ्चनपुरको कुरा सँगसँगै एसोसिएट आइहाल्छ, फेरि सँगै जोडिएर आउँछ, फेरि जोडिएर आउँछ।
कैलाली कञ्चनपुर अर्को इन्ट्रेस्टको छ अथवा अखण्ड सुदूरपश्चिमको इन्ट्रेस्ट अर्को छ, झापा मोरङ सुनसरीको इन्ट्रेस्ट अर्को छ।
यो हामी त यसमा यो जन्जालमा हामी फस्दै जान्छौँ। त्यसकारण को नेताले के भन्नुभयो ठिक छ, छलफल गरौँ, सही कुरा छ भने गरौँला, छैन भने विधि प्रक्रियामा जाउँ, संसदमा जाउँ, छलफल गरौँ, पास भए सबैले मानौँ, फेल भए पनि सबैले मानौँ, यतिमा त आउनु पर्यो।
त्यसो अब तपाईँहरूको जुन आशंका थियो नि, मैले तपाईँको आशय बुझेँ।
यसमा चित्त बुझ्दैन, ठिक छ। अब अहिले यसमा एउटा थप के छ भने एउटा संविधानको मूल विषयवस्तु, हाम्रो अहिलेको संविधानको मर्म गणतन्त्र र सङ्घीयता धर्मनिरपेक्षता जे मर्म बोकेको छ, त्यो मर्ममाथि अन्तर्विरोध राखेर राप्रपा आयो नि, होइन? अब राप्रपाले म संसद चल्न चौथो ठुलो शक्ति हो, अथवा अलि उसले कुनै कुरा त्यस्तो कुरा गर्यो भने के हामी त्योसँग कम्प्रोमाइज गर्न सक्छौँ कि मार्न सक्दैनौँ? ठिक छ, राप्रपाले पनि उसको आफ्नो एजेन्डा लिएर जाने हो जनतामा, सायद ऊ त्यतिसम्म चाहिँ ऊ आफै कन्भिन्स छ। त्यो हिसाबले हुन उसले त यस्तो चुनौतीको कुरा ल्याएको छ नि त, हाम्रो अहिलेको हाम्रो नेपालको संविधानको
राप्रपा त संवैधानिक राजतन्त्रको संविधानलाई उसले अस्वीकार गर्यो उसको दस्तावेजले।
मूल मर्ममाथि उसले त धावा बोल्दैछ नि त। धावा बोल्नुको अर्थ ऊ विमति राख्दैछ, राख्न त पाउँछ नि त, तर त्यो कुरा उसले जनताबाट म्यान्डेट लिएर आएर गर्छ। आज म संसद चल्न दिन्न, या भोलि यसो गर्न सक्छु, या नाकाबन्दी गर्छु, या नेपाल बन्द गर्छु भन्ने कुरामा लिडिढिपी गरेर विषयलाई, हाम्रो विकासक्रमलाई हेर्नुहोस्, कति धेरै कुरा ठप्प भएको छ, रोकिएको छ मुलुकको। हामी 60-70 वर्ष त हामी डेमोक्रेसी चाहियो भनेरै लड्यौँ, त्यसै पनि हामीले केही गर्न सकेनौँ।
पक्कै पनि।
अब त हामी एउटा दिगो सिस्टममा, एउटा सस्टेनेबल पोलिटिकल सिस्टममा हामी जान्छौँ भन्ने ठाउँमा छौँ। यसमा भएका असन्तुष्टिहरू मिल्दै जान्छन्, थपघट हुँदै जान्छन्, संशोधन हुँदै जान्छ।
दिगो शान्तितर्फ उन्मुख हुँदाखेरि हामी सानो समस्यालाई पनि हल गरेर गएको भए के फरक पर्थ्यो होला?
नयाँ इलेक्सनले नयाँ नयाँ म्यान्डेटहरू दिँदै जान्छ। पहिलेको संविधान सभामा एक किसिमको म्यान्डेट थियो, एउटा शक्तिको, अर्को 70 सालकोमा अर्को किसिमको, अलिकति सब पार्टीहरू तिनै आए, ठिकै छ, तर त्यसको शक्ति त तलमाथि बनेर आयो नि, जसले गर्दा संविधान बन्न सहज पनि भयो त्यस्तो लाग्छ मलाई। त्यो असहज परिस्थिति थियो 64मा, सहज बन्यो। फेरि अर्को इलेक्सनले अर्को नयाँ ध्रुवीकरण ल्याउला, नयाँ समीकरण ल्याउला, नयाँ शक्तिहरू आउलान्, फेरि आफ्नो पहुँच पुग्दा आफूले चाहेको कुरा संशोधन गर्दै जाउँला।
इलेक्सनै गर, हिसाब किताब निर्वाचनमै गरौँ, हिसाब किताब निर्वाचन नै गरौँ।
यहीमै एक मात्र संविधानलाई कार्यान्वयन गर्ने विकल्प हो, निर्वाचनमै गरौँ। यही होइन, यहाँ हुन सक्ने छलफलमा, आज हामी हुन सक्ने छलफलमा मिल्न सक्ने कुरा यहीँ मिलौँ, यहाँ दलका नेताहरू, शीर्ष नेताहरू बसेर त्यहीँ मिलौँ। मिल्न सक्दैन त्यो कुरालाई संविधान सभामा, संसदमा जाउँ, संसदमा छलफल गरौँ, विधि प्रक्रियामा जाउँ, त्यहाँबाट आएको आउटपुटलाई हामी सबैले एग्री गरौँ। त्यसमा पनि हामी डिसएग्री हुन सक्ने ठाउँ पनि छ। त्यो कुरा चाहिँ हामी निर्वाचनमा जानु, जनताको माझमा जानुपर्छ।
निर्वाचन जनताको माझमा छोडिदिउँ। खैर, म तपाईँसँग फेरि आउँछु पाण्डेज्यू। अब सरकार प्रक्रियामा अगाडि बढ्ने सङ्केत सरकारले देखायो। संविधान संशोधनको विषयमा पनि सरकारले निर्वाचनको मिति तय गरेपछि उसलाई बाध्यात्मक छ, संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढाउनुपर्छ। 5 नम्बर प्रदेशको हेरफेरमा जस्तो मिश्रज्यूले भने जस्तै अब त्यहाँ फेरि आन्दोलनको सामना 5 नम्बरमा, अर्को आन्दोलनको सामना निर्वाचनको मिति तय गरेपछि 2 नम्बरमा, भनेपछि स्थानीय तहको निर्वाचन हुने पनि सम्भावना क्षीण हुन्छ र संविधान कार्यान्वयनको विषय पनि कमजोर बन्छ। त्यो सङ्केत देखाउँछ दुई विषयले।
अब सरकार मलाई के लाग्छ भने यद्यपि हाम्रो पार्टी केन्द्रीय समितिमा त्यति विधि छलफल भएको छैन, यो सबै विषयहरू संसदीय दलको बैठक पनि बसेको छैन, त्यो बस्नुपर्छ र औपचारिक संस्थागतै छलफल हुनुपर्छ भन्नेमा छौँ हामी। तर नेताहरूसँग हामी अनौपचारिक सम्पर्कमा छौँ, हामी सबै पार्टी पङ्क्ति अनौपचारिक सम्पर्कमा छ।
पक्कै पनि।
र अहिले सरकारले जुन ढङ्गले आफ्ना कदमहरू अगाडि बढाएको छ त्यो निकै सुझबुझपूर्ण छन्। मलाई के लाग्छ भने केपी ओली प्रधानमन्त्री हुनुभएको बेला प्रयत्न भएकै हो, यस्तै यस्तै खालको समाधानमा पुग्न प्रयत्न भएकै हो, वार्ता टोली बनेकै हो, वार्ता टोलीको संयोजक पनि उप प्रधानमन्त्री जस्तो उच्च तहको व्यक्तित्व बस्नुभएकै हो र उहाँले देशभित्र मात्रै होइन कि देश बाहिर पनि
वार्ता गर्नुभएकै हो।
गर्नुभएकै हो। तर त्यो बेला हामी समय बित्यो तर एउटा बिन्दुमा पुग्न सकेनौँ। तर अहिलेको सरकार बडो सुझबुझपूर्ण ढङ्गले, धेरै प्रचारात्मक होइन कि परिणामात्मक हिसाबले, परिणाम निम्त्याउने हिसाबले आफ्नो स्टेपहरू, आफ्नो कदमहरू चाल्दैछ। यसलाई हामीले चाहिँ सराहना नै गर्नुपर्छ, यसको प्रशंसा नै गर्नुपर्छ। एमाले केही रुष्ट बन्यो होला, संसदमा संशोधन प्रस्ताव दर्ता हुँदा र त्यसलाई टेबुल गर्दा केही रुष्ट बनेको थियो। हामी एमालेका साथीहरूसँग पनि सम्पर्कमै छौँ, छलफलमै छौँ, केही रुष्ट भएको थियो। हिजो चुनाव घोषणा भयो, त्यसपछि मधेस केन्द्रित दलहरू, मधेसी मोर्चा रुष्ट बनेको छ। अब आज संसदको बैठक बस्ने कुरा थियो, स्थगित भयो।
स्थगित भइसक्यो।
स्थगित किन भयो होला भन्ने मलाई लाग्छ भने अनुमान मात्रै गरेको, आज बैठक बसिहाल्दा जुन सुझबुझपूर्ण किसिमले अगाडि बढ्नुपर्ने कुरामा केही फेरि तिक्तता आउँछ कि, त्यसले जटिलता थप्छ कि, बरु आज बैठकै नबसौँ, भोलि बसौँ, अर्को दिन बसौँ, तर परिपक्व ढङ्गले, सुझबुझपूर्ण ढङ्गले, नबिग्रिने गरी, नभत्किने गरी, जुन खालको माहौल चुनावका निम्ति माहौल बन्दैछ त्यसलाई नबिगार्ने गरी बसौँ भन्ने हिसाबले आज सूचना ट्रान्सफर गरेर स्थगित गरिएको होला।
तपाईँलाई म अघिकै सवाल फेरि म दोहोऱ्याउँछु।
त्यसैले के भने बडो सुझबुझका साथ अगाडि गएको छ।
दुई प्रक्रिया मैले
अब यसलाई हामीले के भने विकराल स्थिति निम्त्याउने गरी, परिस्थितिलाई जटिल र बडो अप्ठ्यारोमा लैजाने गरी हामी नसोचौँ। 2 नम्बरमा ठुलो आन्दोलन होला, त्यो आन्दोलनले फेरि चाहिँ पहिलेकै जस्तो नाकाबन्दीको तहसम्म चाहिँ राष्ट्रिय राजनीतिलाई पुर्याउला।
पुग्ला।
5 नम्बरमा पनि एकदम ठुलो
5 नम्बरमा फेरि सीमा हेरफेर भएपछि त्यहाँ बुटवलमा फेरि आमसभा होला।
विप्लव र विद्रोह मचिएला, यतातिर नलैजाउँ हामी। यी दुइटै यी कुराहरूलाई के गरौँ भने यी कुराहरूलाई के गरौँ भने बडो सन्तुलित बनाऊँ।
मैले भनेको सम्भावित सङ्केत मैले गरेको तपाईँलाई।
मलाई के लाग्छ भने राष्ट्रिय राजनीतिको कुरा गर्दा अघि नै उहाँहरू दुवैजनाबाट त्यो सङ्केत पनि भयो, कति वर्ष हामीले यो सङ्क्रमण बेहोर्ने, कति वर्ष सङ्कट बेहोर्ने, कति वर्ष राजनीतिक खिचातानी र द्वन्द्वको भारी जनताका काँधमा बिसाएर हामी राजनीति मात्रै गरिरहने। त्यसैले हामी कोही वादी र प्रतिवादी छैनौँ। यहाँ संविधान संशोधनको कुरा होस्, संविधान कार्यान्वयनको कुरा होस्, यहाँ कोही वादी प्रतिवादी छैनौँ। हाम्रो एउटै बात छ, त्यो भनेको जनताका लागि केही गर्ने, देशका लागि केही गर्ने, अग्रगमन खोज्ने, विकास खोज्ने, हाम्रो एउटै वाद हो। अब यसमा हामी प्रतिस्पर्धा गर्छौँ, स्वस्थ प्रतिस्पर्धा गर्छौँ। त्यसो हो भनेदेखि मैले अघि नै टुङ्ग्याउने क्रममा भन्न खोजेको थिएँ, जडता हामीले त्याग्नुपर्छ। किनभने हामी निरङ्कुश शासन चलाइरहेका छैनौँ। निरङ्कुश शासन, स्वेच्छाचारी शासनका कोही पनि हामी पक्षपाती होइनौँ। होइनौँ भन्नुको मतलब असहमति पनि हुन्छन्। ती असहमतिहरूलाई पनि हामीले गम्भीरतापूर्वक बुझ्नुपर्छ। ती असहमतिका स्वरहरूलाई पनि संवेदनशील भएर सुन्न सक्नुपर्छ, ग्रहण गर्न सक्नुपर्छ, तिनमा चाहिँ छलफल र संवाद गर्न सक्नुपर्छ। त्यसबाट सहमतिको बाटो फैलाएर अहिले पनि उहिले गिरिजाप्रसाद कोइरालाले भन्नुभएको र प्रयोग पनि गर्नुभएको संवाद, सहमति र सहकार्यको यतिखेर पनि राष्ट्रिय राजनीतिलाई खाँचो छ। त्यो ठाउँमा चाहिँ हामी सबै आउनु चाहिँ अहिलेको देश र जनताका प्रतिको दायित्व, समकालीन राजनीतिका प्रतिको दायित्व हो भन्ने कुरामा म चाहिँ स्पष्ट छु यो कुरामा।
पाण्डेज्यू, यो चाहिँ सैद्धान्तिक विचार भयो, यथार्थ र व्यवहारिकतामा चाहिँ त्यो अब नदेखिने भयो, फेरि पनि अर्को किसिमको एउटा मुठभेड तराईमा देखिने भयो। दुईटा समस्या अब त प्रदेश नम्बर 5 र प्रदेश नम्बर 2 दुवै पक्ष दुवै प्रदेश अब आन्दोलित हुने सङ्केत छ। त्यसकारण अब निर्वाचन 19 वर्ष भयो स्थानीय तहको निर्वाचन नभएको, अझ स्थानीय तहको निर्वाचन गर्ने कि एकैपटक संसदीय निर्वाचन गर्ने भन्ने पनि अब चर्चा पनि छ। भनेपछि 3 तहको निर्वाचन गर्नु छ, महिना छ 9-10 महिना काम गर्नु छ हामीले, अब दिनमा होइन घन्टामा काम गर्नु छ।
हजुर,
अवस्था छ यस्तो, राजनीतिक ध्रुवीकरण बढ्दो छ, यो यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने सवाल चाहिँ पेचिलो भन्दैछ।
समय एकदम छोटो छ, तर समय हामीले काम गर्दै जाँदा चाहिँ समय कार्य सम्पन्न गर्ने गरी पर्याप्त छ। वैशाख 31 गते चाहिँ हामीले मात्रै भनेको होइन, दलले अथवा सरकारको अठोट मात्रै होइन, यो टेक्निकल्ली चाहिँ काम आफै अगाडि सरेर गर्ने निर्वाचन आयोगले पनि वैशाख 31मा भ्याउँछु भनेकै छ। अब यो वैशाख 31लाई अब
त्यो त निर्वाचन आयोगको सल्लाह अनुसार नै सरकारले मिति तय गरेको हो।
दुई तिनवटा कामलाई हामीले समानान्तर रूपमा लिएर जानु पर्यो। निर्वाचन आयोगले निर्वाचनको तयारी गर्नु पर्यो, गृह मन्त्रालय लगायत सुरक्षा प्रबन्धहरू, व्यवस्थापकीय कुरा, सरकारको बजेट सपोर्ट, यो सबै कुरा चाहिँ सँगसँगै निर्वाचन सम्पन्न गर्ने गरी जानु पर्यो, एउटा बाटो।
जानु पर्यो।
अर्को संसदले चाहिँ यो संशोधनको जुन प्रक्रिया छ, प्रक्रियामा प्रवेश भइसकेको छ, टेबल भइसकेको छ, त्यसलाई चाहिँ संसदले आफ्नो काम गर्दै जानु पर्यो।
भइसकेको छ व्यवस्थापिका संसदमा।
उसले त्यतापट्टि निर्वाचन आयोगको कामपट्टि अथवा गृह मन्त्रालयको कामपट्टि, सुरक्षा प्रबन्ध गर्ने कामपट्टि बिजी हुनु पर्दैन, संसद त्यतापट्टि लाग्नु पर्यो। सँगैमा अर्को काम पनि छ, आयोगलाई भनिएको रहेछ सरकारका तर्फबाट, मधेसमा चाहिँ यो स्थानीय तह पुनर्संरचनामा असन्तुष्टि छ, त्यहाँ छलफल हुन सकेन, काठमाडौँबाट टुङ्ग्याइएको छ, त्यसैले त्यसलाई टुङ्ग्याउन सहयोग गर्नुहोस् भनेर भनिएको रहेछ। तर हामीले समाचार माध्यममा हेर्दाखेरि आयोगले यो काम मबाट सम्भव छैन, मैले गर्ने गरिसकेँ भने हुनाले राजनीतिक तहबाटै जुन स्थानीय विकास मन्त्रीको संयोजकत्वमा कार्यदल छ, त्यो कार्यदलले चाहिँ टुङ्ग्याउने काम टुङ्ग्याउँदै जानु पर्यो। यी तिनवटा काम सँगै भयो भनेदेखि वैशाख 31मा हामी चुनाव सम्पन्न गर्ने कुरामा कुनै बाधा छैन। अब आन्दोलन, जहाँसम्म आन्दोलनको कुरा छ, मधेस केन्द्रित दललाई चाहिँ, मधेसी मोर्चालाई मेरो आग्रह चाहिँ के हो भने, यो सरकारले पनि यही नै भन्ला, हाम्रो पार्टीले पनि यही नै भन्ला, म पनि यही के कुरा गर्छु भने आज संशोधन प्रस्तावलाई छलफलमा लिएर जाने कुरामा सरकार त प्रतिबद्ध थियो, त्यो प्रमुख प्रतिपक्ष लगायतका दलहरू पनि तयार भए भने, सहमत भए भनेदेखि अब उहाँहरूले पनि गएर मधेसमा आन्दोलन 2 नम्बरमा आन्दोलन गरिरहनु पर्दैन, 2 नम्बर प्रदेशमा गएर मधेसमा आन्दोलन गरिरहनु पर्दैन, उहाँहरूले संसदमा यो प्रक्रियामा सहभागी हुनु पर्यो, के परिमार्जन गर्ने हो, संशोधन हाल्नु पर्यो, अनि आफूले हालेको संशोधनमाथि त्यो संशोधनलाई पारित गराउने कुरामा एडभोकेसी गर्नु पर्यो, लबिङ गर्नु पर्यो, एमालेलाई सहमत गराउनु पर्यो, काङ्ग्रेसलाई सहमत गराउनु पर्यो। अब 2 नम्बरमा अथवा मधेसमा आन्दोलन होइन कि उहाँहरूले परिणाम खोजेको हो भनेदेखि संसदभित्र सारा बौद्धिक, वैधानिक, संवैधानिक सबै एक्सर्साइज यहाँ आएर गर्नु पर्यो। त्यसो हुनासाथै एउटा माहौल चाहिँ सहज भएर जान्छ, शान्त भएर जान्छ भन्ने लाग्छ मलाई।
त्यो त संसदीय प्रक्रिया भनेको सङ्ख्याको जोड घटाउ हुन्छ, सङ्ख्याको जोड घटाउ हुने बित्तिकै आफ्ना मुद्दाहरू मधेसी मोर्चाले सार्थकतातर्फ लान सक्दैन।
त्यो उसले देखेको पनि छैन, त्यही नभएर नै ऊ सडक सङ्घर्षमा पुगेको हो।
त्यसमा मलाई के लाग्छ भने पहल गर्नु पर्यो। त्यो बेला पनि जसरी चाहिँ संविधान जारी गर्ने कुरामा काङ्ग्रेस, एमाले, माओवादी एउटा दृढताका साथ अगाडि आएका थिए, यदि त्यो बेला संविधान जारी नगरेको भए परिस्थिति कहाँ जान्थ्यो भने सरकार बनाउने र गिराउनेतिर जान्थ्यो। हामी दुई तिहाई लुज गरेर हामी बहुमतमा चाहिँ बहुमतमा रहन्थ्यो।
तपाईँलाई अर्को एउटा सवाल पनि मैले जोडेँ।
त्यो बेला पनि मधेसी मोर्चाबाट के कमजोरी भएको छ भने हाम्रा लागि होइन कि उहाँहरूले अहिले उठाउनुभएका मुद्दाकै लागि के कमजोरी भएको छ भने त्यो बेला उहाँहरू बाइकट गरेर हिँडिदिनु भयो। संविधान सभालाई बाइकट गरेर हिँड्नुको मतलब के हो भने परिणाम त निस्केन, परिणाम आएन। त्यसको सट्टा उहाँहरूले त्यहीँभित्रै छलफल गर्न सक्नुहुन्थ्यो। त्यहीँभित्रको जुन खेल छ त्यो खेलमा चाहिँ उहाँहरू काङ्ग्रेससँग केही कुरा चाहिँ मिलाउन सक्नुहुन्थ्यो, एमालेसँग मिलाउन सक्नुहुन्थ्यो, त्यसबाट लाभ लिन सक्नुहुन्थ्यो। यसरी बाइकट गरेर, बहिष्कार गरेर, बहिष्कृत भएर, निषेध गरेर, आफै निषेधमा परेर समाधानमा पुगेको मधेसी मोर्चाका लागि पनि यो एउटा उपयुक्त अवसर हो। संसदभित्र यो संशोधनको प्रस्ताव अगाडि बढ्छ, त्यसमा परिष्कार र परिमार्जनको के कुरा उहाँहरूले पनि त्यो चाहिँ संशोधनमाथि संशोधनका रूपमा हाल्न सक्नुहुन्छ। अनि टेबलमै बसेर किन जनतालाई दुःख दिने, किन चाहिँ
ठ्याक्कै तपाईँले अत्यन्तै ठिक ठाउँमा सन्दर्भ उठाउनुभयो। अब यही बिचमा 5 नम्बर प्रदेशको हेरफेरमा तपाईँका नेताहरू चन्द्र भण्डारी लगायतका नेताहरू सडकमा पुग्नु भएको छ, अहिले पनि सडकमा हुनुहुन्छ।
हजुर,
यदि संशोधन प्रक्रिया अगाडि बढेर 5 नम्बर प्रदेशको सीमा हेरफेर भयो भने चन्द्र भण्डारीको नेतृत्व गरेको आन्दोलनलाई नेपाली कङ्ग्रेसले के भन्छ?
मलाई यसमा दुईटा कुरा छ। दुईटा कुरामा चाहिँ पार्टी गम्भीर हुनुपर्छ भन्छु म। एउटा चाहिँ अदालतको एउटा अन्तरिम आदेश आएको छ, उसले भनेको वास्तविक कुरा के हो?
पक्कै पनि।
उसले भनेको प्रदेश सभाको अनुपस्थितिमा सीमाहरूको प्रदेशहरूको सीमामाथि हेरफेर गर्न मिल्ने नमिल्ने के हो? हामीले मिल्ने कुरा भन्यो अदालतले भनिरहेछौँ, एमाले नमिल्ने कुरा भन्यो भनेर भनिरहेको छ। अब यसमा एमाले भन्ने, काङ्ग्रेसले भन्ने, मधेसी मोर्चाले भन्ने अलग अलग कुरा हुन भएन। यो त संविधानको कुरा हो। संविधानले के भन्दैछ भन्ने कुरा र अदालतको आदेशमा चाहिँ हामी एकाकार हुनुपर्छ। के भनेको वास्तविकता के हो? यदि चाहिँ हामी प्रदेशको सीमा हेरफेर गर्ने कुरा पारित गर्ने, भोलि अदालतले फेरि असंवैधानिक भनेको थियो र असंवैधानिक भयो भने त्यसको के अर्थ हुन्छ? त्यसको अर्थ निस्किँदैन।
माथिल्लो सदनले हेरफेर गरे पनि तल्लो सदनले फेरि हेरफेर गर्न सक्छ भन्ने त अदालतले त्यही नै भने जस्तो लाग्छ।
यसमा गम्भीर हुनु पर्यो। हो होइन, हो यसमा गम्भीर हुनु पर्यो। यसमा गम्भीर हुनु पर्यो र हामी सबैले वास्तविकता के हो भन्ने कुरा बरु संविधानविदसँग हामी सल्लाह गरौँ।
मैले तपाईँलाई फेरि त्यही सवाल उठाएँ, अर्को अहिले मैले तपाईँको पार्टी नजिक नेताको सन्दर्भ उठाएको थिएँ।
होइन, एउटा यो कुरा, एउटा यो पाटोमा मैले क्लियर, मैले कम्प्लिट गर्दैछु। यो पाटोलाई चाहिँ हामी पार्टीले चाहिँ नजरअन्दाज गर्ने, जाउन अगाडि संशोधनलाई पारित गर्न दुई तिहाई पुर्याउन भन्ने बाटो रोज्ने होइन कि वास्तविकता के हो भन्ने कुराको त्यसको चाहिँ निष्कर्षमा हामी पुग्नै पर्छ। काङ्ग्रेस मात्रै पुग्ने होइन कि यसमा एमाले हामी सबै पुग्नुपर्छ, माओवादी सबै पुग्नुपर्छ, सरकार पनि पुग्नुपर्छ। एउटा अर्को जनताले भनिरहेको कुरालाई हामीले व्यवस्था गर्न मिल्दैन। कम्तीमा काङ्ग्रेस जस्तो पार्टीले बुटोलमा चाहिँ जुलुस निस्किँदैछ, पाल्पामा निस्किँदैछ, अर्घाखाँचीमा निस्किँदैछ, गुल्मीमा निस्किँदैछ, त्यसमा चाहिँ हामी बेखबर जस्तो हुन मिल्दैन, हामी मिल्दैन, होइन, हो मिल्दैन।
रुकुमका जनता बुटोल आइपुगेका छन्।
यदि संशोधन प्रस्तावलाई पारित गर्ने हो भने पनि त्यहाँका जनतालाई आश्वस्त पार्नुपर्छ, पारित नगर्ने हो भने पनि त्यहाँका जनतालाई आश्वस्त पार्नुपर्छ। जनतासँग बेखबर भएर जनतालाई मतलब नगरेर त्यहाँका प्रतिनिधिहरू को जुन आवाज छ त्यो आवाजलाई चाहिँ जबरजस्ती चाहिँ हामीले चाहिँ बन्द गर्ने काम गर्नुभन्दा यो दुईटा कुरालाई ध्यान दिनुपर्छ,
दुई नम्बर प्रदेश समस्या हो भनेर सरकारले समस्या 2 नम्बर प्रदेश समस्या हो, 2 नम्बर प्रदेशमा जटिलता देखियो भनेर सरकारले जति चिन्ता लिएको छ त्यति नै प्रदेश नम्बर 5 को पनि चिन्ता लिइदिनुपर्छ भन्ने तपाईँको
गर्नुपर्छ। तर एउटा कुरामा मात्रै म असहमत के छु भने गुल्मी, अर्घाखाँची, पाल्पालाई लगायतका जिल्लालाई बुटोलमा मिसाउँदैमा ठुलो राष्ट्रवाद हुने, त्यहाँबाट झिक्दैमा राष्ट्रघात हुने, यो चाहिँ यसमा चाहिँ कुनै दम छैन, यो तर्कमा कुनै दम छैन, त्यो चाहिँ होइन,
तर्क भन्दा पनि व्यवहारिकतामा कति दम छ भन्न खोजेँ मैले चाहिँ।
होइन। हो व्यवहारिकता, जनता के भन्दैछन् भन्ने कुरालाई हामीले ध्यान दिनै पर्छ, संविधान के भन्दैछ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। अब त्यो चाहिँ पार्टीले वास्तवमा गम्भीर रूपमा पार्टीले पनि छलफल गर्नुपर्छ, एउटा निष्कर्ष निकाल्नुपर्छ। त्यो निष्कर्ष चाहिँ वास्तवमा तपाईँले भने जस्तो अहिले जे जटिलता र अप्ठ्यारो छ त्यो अप्ठ्यारोलाई चाहिँ चिर्ने गरी आउँछ भन्ने लाग्छ मलाई।
महत्त्व थियो यो स्थानीय तह पुनर्संरचना आयोगले तय गरेको यो स्थानीय तहको सङ्ख्यामा मधेसका जनतालाई कहाँनिर चित्त नबुझेको?
यसमा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि नि, अहिले जुन निर्वाचनको मिति घोषणा भन्यो नि, त्यसमा यसलाई हतारो पनि देखिएको छ कि हतार देखिएको छ।
हतारो हुनु त स्वाभाविक हो नि, समयको कारणले पनि हो हतारो त, हामीसँग समय छैन नि।
अनि समयको कारणले भन्दा पनि तपाईँले मैले तपाईँ त्यही भन्दैछु, तपाईँले हतारोको नाममा र समयको आवश्यकताको नाममा केही कुराहरू त पुरा गर्नुपर्छ नि। अहिले स्थानीय तहको संरचना नै पब्लिकमा आएको छैन। अहिले तपाईँ जनतालाई सोध्नुहोस् त, कुन जनता कुन स्थानीय तहको कुन नाम भएको गाउँपालिका र के नाम भएको नगरपालिका र के नाम भएका भोटर हुन्?
सरकारले भनेको छ त गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या तथा सिमाना निर्धारण आयोगको प्रतिवेदनले सिफारिस गरेको 719 स्थानीय तहको सङ्ख्या बढाएर प्रतिवेदन परिमार्जन गर्न सरकार सहमत भएको छ।
त्यही हो, तपाईँ ठ्याक्कै ठाउँमा आउनुभयो कि अहिलेसम्म त्यो फाइनल भइसकेको छैन, अन्तिम टुङ्गो लागिसकेको छैन। जसको तपाईँ सुन्नु,
सरकारले पनि त टुङ्गो लगाइसके भनेको छैन नि, प्रधानमन्त्री त भर्खर बुझ्नु भएको छ।
जस हो, अब त्यही तपाईँलाई भन्दैछु म, तपाईँ जे निकायको निर्वाचन गराउन गइरहनु भएको छ, डेट तोक्नु भएको छ, तपाईँको त्यसको संरचना नै अहिले अन्तिम भइसकेको छ, टुङ्गिसकेको छैन। मतलब अहिले बच्चा जन्मेकै छैन र तपाईँले त्यो बच्चाको लागि चाहिने के अरे बिहा गर्ने डेट पनि फाइनल गर्नुभएको छ, न्वारानको डेट पनि फाइनल गर्नुभएको छ। त्यो बच्चा कस्तो जन्मिने हो, छोरा जन्मिने हो कि छोरी जन्मिने हो, छोरा जन्मेपछि एक किसिमको नाम हुन्छ, छोरा जन्मेपछि एक छोरी जन्मेपछि एक अर्को किसिमको नाम हुन्छ। स्थानीय तहको न नामाकरण अहिलेसम्म जनतालाई थाहा छ, न उसको सिमाना कहीँ थाहा छ, र कुन जनता कुन स्थानीय निकायमा छ त्यो जनतालाई थाहा छैन। इभेन निर्वाचन आयोगलाई पनि थाहा छैन यो कुरो। अब निर्वाचन आयोगले म तयारी थाल्छु, के तयारी थाल्छु, उहाँले चाहिने ओभर प्रशासनिक तयारी नै थाल्नु होला, तर उहाँको सीमारेखा नै थाहा छैन, भूगोल थाहा छैन, स्थानीय तहको सङ्ख्या यकिन छैन भने त्यस्तो अवस्थामा हतारो गरेको जस्तो तपाईँलाई लाग्दैन? एउटा कुरा यो। दोस्रो कुरो, मधेसको जुन असन्तुष्टि छ नि, अहिले भइरहेको संरचनाले पनि जनतालाई अधिकार चाहिने, जनताको सेवा पुर्याउन त्यति सक्षम भइरहेको थिएन। अब झन् त्यो विशाल विशाल 50-50 हजार जनसङ्ख्याको एउटा स्थानीय गाउँपालिका, स्थानीय तह, जसको भूगोल ठुलो हुन्छ, पपुलेसन ठुलो हुन्छ, त्यसको संरचना केही अहिले इन्फ्रास्ट्रक्चर तयार भएको छैन, त्यसले कसरी सेवा प्रदान गर्न सक्छ? त्यसकारणले यो स्थानीय तहको सरकार भनेको जनताको घर दैलोको सरकार हो।
पक्कै पनि
त्यो घर दैलोको सरकार भनेको कस्तो भन्दाखेरि म घरबाट बाहिर निस्क्यौँ र मेरो सरकार मलाई भेटियोस् भन्ने खालको नि निकाय हो, आँगनमा भेटियोस् भन्ने हो।
सरकारको उपस्थिति आँगनमा भेटियोस् भन्ने स्थानीय तहको आकार हो।
अहिले जुन यो 50,000 जनसङ्ख्याको जुन एउटा के अरे स्थानीय तह बनाइएको छ, त्यो के जनताले घर दैलो सरकार भेट्ने स्ट्रक्चर हो त्यो?
सङ्ख्यामा कन्जुसाइ भयो भने तपाईँहरूको धारणा अथवा मधेसको धारणा?
म सङ्ख्या पनि बरु वैज्ञानिक पनि होइन यो, जुन उद्देश्यको लागि त्यो उद्देश्य पनि परिपूर्ति गर्दैन। त्यस कारणले स्थानीय संरचना भनेको त बढी से बढी सङ्ख्या भएर बिग्रिन्छ के यसले बिगार्छ के? सङ्ख्या धेरै भयो भने यसले के चाहिँ बिगार्छ? जति धेरै सङ्ख्या भयो त्यति चाहिँ स्मुथली चाहिँ सेवा प्रदान हुन्छ। त्यसमा चित्त नबुझेको कुरा हो यो। अनि त्यसको निर्काल पनि भएको छैन, त्यस कारणले हतार गऱ्यो भने बरु चाहिँ तपाईँलाई सबभन्दा सहिलो के हुन्थ्यो भनेदेखि प्रदेशको निर्वाचन गर्न सबभन्दा सहिलो थियो, सबभन्दा इजी भनेको प्रदेशको निर्वाचन अहिले।
कसरी?
जस्तै तपाईँको प्रदेशको सीमारेखा धेरैसम्म तय छ, तपाईँले गर्नुपर्ने यो 5 नम्बर प्रदेशको जुन सीमारेखा छ त्यो तपाईँले निर्कल गरिदिनुपर्छ। नवलपरासी र रुकुमको हो, त्यो तपाईँले मूल समस्यालाई जडमा राखेर त अगाडि बढ्न धेरै गाह्रो छ नि।
समस्या त्यही नै हो नि त अहिले।
जहाँसम्म यो 5 नम्बर प्रदेशको कुरो छ, अहिले जुन कुरा हुँदै थियो सबै जनतालाई सोध्नुपर्छ भन्ने कुराहरू, तपाईँले 5 नम्बर प्रदेशको सीमाको टुक्राउने कुरा हुँदैछ अहिले, जुन कुरा बनेकै छैन त्यो टुक्राउने कुरा कहाँबाट आयो? यो
सरकारले टुक्राइसक्यो,
टुक्राएको होइन नि, त्यो त हेरफेर हो।
हेरफेर गर्यो, त्यही हो, हेरफेर तलमाथि गरेको टुक्राएकै सरत हो भने त्यो त शब्द कसरी प्रयोग गर्ने भन्ने मात्रै हो।
त्यो टुक्रायो भन्ने कुरा के हो? त्यो हेरफेर जुन जसको चाहिने रूप नै, जसको रूप नै बनिसकेका छैन, जो एउटा स्ट्रक्चर खराब भइसकेको छ भन्ने तपाईँलाई यसलाई चाहिने गऱ्यो भने तोडफोड भन्ने हुन्छ। त्यो अहिले बनेकै छैन, अहिले प्रस्तावित छ त्यो। भनेपछि त्यसमा तपाईँले अलिकति गहिरेर के विचार गर्नुपर्छ भन्दाखेरि नि, सङ्घीयताको डिस्कोर्स सुरु भएको थियो धेरै पहिलेदेखि हो, 63 संविधान अन्तरिम संविधान आएपछि चालु भयो र अन्तरिम संविधानदेखि नै यसको सीमाङ्कनको कुराहरू चल्दै आएको छ। तपाईँले यसको डिस्कोर्स सुरु भएदेखि संविधान जारी हुँदासम्मको अवस्थाको डिस्कोर्स हेर्नुहोस्, 5 नम्बर प्रदेशको जुन सिमाना अहिले बनाइएको छ त्यो न्यायबर छलफलमा नेपाल मुलुकमा न कुनै सिम्पोजियममा, न कुनै गोष्ठीमा, न कुनै बैठकमा, न कुनै संविधान सभाको प्रस्तावमा, न कुनै राजनीतिक दलभित्र कहीँ पनि चर्चामा नआएको विषय एकाएक आश्चर्यजनक तरिकाले संविधान जारी हुँदाको बखत आएको हो।
छलफल खैर यिनै रोकेँ मैले, यसको आउँछु म तपाईँसँग फेरि पनि छलफल आउँछु, एकैछिनको विश्राम पछाडि आउँछु म।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा छोटो विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। निर्वाचनको बाटोमा हिँड्यो सरकार, कस्तो होला निर्वाचनको आकार? आवधिक निर्वाचनको सपना बन्दैछ साकार, मधेसी मोर्चाभित्र चल्दैछ हाहाकार। अझै बनेन निर्वाचन सुनिश्चितताको आधार, सबैलाई मनाएर अघि बढोस् सरकार। आजको सन्दर्भ। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको छलफलको विषय उठान रहेको छ स्थानीय तहको निर्वाचनको मिति तय भएपछि नेपालको राजनीतिमा देखिएको ध्रुवीकरण, चहल पहल, प्रसङ्ग, यिनै विषय प्रसङ्गमा आज हामी कुराकानी गरिरहेका छौँ। अब के साँच्चै निर्वाचन वैशाख 31 गते हुन सक्ने सम्भावना बढेर गएको, जुन किसिमका असन्तुष्टिहरू पनि थाँती छन्, तर निर्वाचनको माहौल र चर्चा पनि बढेको छ। यही बीचमा अब 19 वर्ष पछाडि स्थानीय तहको निर्वाचनको प्रक्रिया प्रारम्भ भयो, हिजो मिति तय भइसके पछाडि यो सम्भवतः सम्भावना छ त भन्ने सवालमा आज हामी छलफल गर्नेछौँ। संविधान संशोधनका विषयहरू पनि थाँती छन्, त्यसलाई कसरी टुङ्ग्याउने र असन्तुष्ट मधेसी मोर्चा लामो समयदेखि यो संविधानलाई अस्वीकार गर्दै आएको छ, त्यसलाई कसरी स्वीकार्य बनाएर सबै तह सबै पार्टीहरू कसरी स्थानीय तहको निर्वाचनमा जाने भन्ने सवाल सरकारले कसरी बनाउँछ भन्ने विषय प्रसङ्गमा आज हामी छलफल गरिरहेका छौँ। किनकि विषय अत्यन्तै पेचिलो छ, मुलुकको मूल राजनीति यसैमा ध्रुवीकृत भइरहेको छ र त्यसै गरी स्थानीय तहको पुनर्संरचनाको सङ्ख्याको सवालमा पनि केही असन्तुष्टि छ, त्यसको लागि सरकारले के गर्दैछ र त्यसै गरी सत्तारूढ दल र प्रतिपक्षको भूमिका र मधेसी मोर्चासँगको सवाल जवाफमा आज हामी विशेष रूपमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। छलफलमा सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता बद्री पाण्डे, त्यसै गरी नेकपा एमालेका नेता सोम मिश्र र त्यसै गरी अधिवक्ता एवं राजनीतिक विश्लेषक सुरेन्द्र महतो छलफलमा सहभागी वक्ता हुनुहुन्छ। यहाँहरू तिनैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
मिश्रज्यू, अब हामीले संविधान संशोधन, स्थानीय तहको निर्वाचनको मिति तय भइसकेका धेरै विषय प्रसङ्गमा छलफल गऱ्यौँ र अब हामी निष्कर्ष उन्मुख हौँ।
गऱ्यौँ।
सबैले एक एउटा जिम्मेवारी वहन गर्नुपर्छ। मुलुकलाई यस्तो सङ्क्रमणकालको नाममा सबैतिर अस्तव्यस्तता छोड्नु हुँदैन, किनकि 19 वर्षदेखि स्थानीय तहको निर्वाचन नहुँदाखेरि हरेक क्षेत्रमा यसको असर र प्रभाव परेको छ। मुलुकको विकासको, आर्थिक समृद्धिका धेरै ठाउँमा यसले बन्द गरेको छ। भने पछाडि अबको यो समस्याको निकासको लागि एमालेको चाहिँ रणनीति, मूलनीति, प्रयास कस्तो रहन्छ?
अब यसमा सोझै अर्जुन दृष्टि छ एमालेको, निर्वाचनमा जाने र 74 माघ 7 गतेभित्रमा 3 तहको निर्वाचन गराइसक्ने गर्नुपर्छ।
मैले यहाँ अर्को सवाल पनि जोडेँ।
अल्टिमेटली त्यो कुरा चाहिँ
केही समय अगाडि एमाले मधेसी मोर्चासँग छलफल पनि प्रारम्भ गरेको थियो। अब मधेसी मोर्चालाई साथ छोडेर गएको निर्वाचन सम्भव हुन्छ कि हुन्न भनेर त्यो विश्लेषणसहित एमाले अगाडि बढ्छ कि बढ्दैन भन्ने मेरो पनि त्यो अर्को सवाल हो।
हजुर यहाँको सुरुको पनि प्रश्न थियो, आज पहिलो चरणकै प्रश्न थियो, त्यति बेला पनि मैले सम्झेको थिएँ के निर्वाचन होला त? यस्तो प्रश्न चाहिँ पहिलो संविधान सभाको निर्वाचनको बेला खुब फ्रिक्वेन्टली आस्क्ड क्वेसन भन्छ नि, एफएक्यू, बार बार मान्छेले सोधिने, संविधान सभाको चुनाव होला त? चुनाव गर्न दिन जाने भइसक्यो, आज चुनाव भोट हाल्ने दिन भइसक्यो, तैपनि बिहान मान्छे सोध्दैछन् आज चुनाव हुन्छ कि हुँदैन, के होला भन्ने खालको चाहिँ त्यो आशंकाबीच बडो शान्तिपूर्ण ढङ्गले देशव्यापी चुनाव भयो संविधान सभाको। दोस्रो संविधान सभाको चुनावमा पनि त्यति तै थिएन, तर केही आशंकाहरू थिए, भयो। अहिले पनि चुनावको जनताले व्यग्र प्रतीक्षा गरिरहेका छन्, चुनाव हुन्छ। यसको अर्थ मधेसी मोर्चालाई छोडेर हामीहरू जानुपर्छ, चुनाव गर्नुपर्छ, उसलाई बाहिर राख्नुपर्छ, सेना प्रहरी प्रयोग गर्नुपर्छ भन्ने आशय होइन। अधिकतम प्रयत्न गर्नुपर्छ, सहमतिमा जानुपर्छ। नेपाललाई दीर्घकालीन हिसाबले घाटा नहुने, नेपालको राष्ट्रिय एकतामा, भौगोलिक अखण्डतामा, अस्मितामा दीर्घकालीन हिसाबले कुनै हिसाबले आँच नआउने, शङ्का नउठ्ने, आँच त अहिले आउँदैन नै, तर शङ्का पनि नहुने हिसाबले बाँकी विषयमा चाहिँ कम्प्रोमाइज गरेर, छलफल गरेर, सहमति गरेर जान सक्छौँ। त्यसका निम्ति नेकपा एमाले लचिलो छ। तर यहाँ एउटा प्रश्न के बार बार के त्यही उठ्छ भने संविधान सभामा विधि प्रक्रिया, एउटा प्रजातान्त्रिक विधि प्रक्रियामा मान्ने प्रजातान्त्रिक दलले त्यसबाट आएको निष्कर्षलाई मान्नुपर्छ। यसपालि मैले भने जस्तो निष्कर्ष आएन भने अर्को पालि आउँछ, मैले त्यो मेहनत गर्नुपर्छ। यो कुरामा मधेसी मोर्चा सहमत हुनुपर्छ। त्यसकारण त्यो सहमतिका साथ संविधान यो चुनावमा, स्थानीय तहको चुनावमा जानुपर्छ। अब कुनै हाम्रा लाख हजारौँ लाखौँ प्रयत्नले पनि मोर्चा चाहिँ आउन सकेन, आएन भने पनि आएन। अब संविधान तपाईँको के छ कुरा भने अहिलेको कम्पोजिसन संसदको जुन छ त्यो कम्पोजिसनले हामी सबैलाई थाहा छ यो संविधान संशोधनको प्रस्ताव पास हुँदैन, प्रक्रियामा जान्छ तर फेल हुन्छ, मोर अर लेस यसो भन्न सक्छौँ हामी। अब फेरि अर्को इलेक्सन आउला, अर्को पनि के होला। त्यसकारण यो कहिल्यै पास भएन भने, कहिल्यै मधेसी मोर्चाले मानेन भने कहिल्यै मुलुकमा चुनाव नगर्ने, त्यस्तो स्थिति आउँदा चुनावमा त जसरी पनि जानुपर्छ भन्ने नै नेकपा एमालेको धारणा हो। अधिकतम रूपमा लाखौँ प्रयत्न गरेर सँगै जानुपर्छ चुनावमा मधेसी मोर्चासहित।
तपाईँहरू सँगै जाने भनेर केही दिन अगाडि मधेसी मोर्चासँग नेकपा एमाले छलफल पनि प्रारम्भ गरेको थियो, तर त्यो छलफलले त्यति मूर्त रूप पाएको देखिएन।
अब बस्यौँ हामी, छलफल गऱ्यौँ, खास गरी शीर्ष त होइन, शीर्ष तहमा त्योभन्दा तल सेकेन्ड जेनेरेसनमा पनि छलफलहरू औपचारिक अनौपचारिक नभएका होइनन्, भइरहेकै छन्।
गम्भीरता एमालेमा नभएको कि मधेसी मोर्चासँग नभएको? दोस्रो तहका नेतासँग छलफल भयो, शीर्ष तहको नेतासँग छलफल हुन सकेन।
मतलब वास्तवमा छलफलले सम्बन्धले नै हामी निष्कर्षमा पुनः पुग्न सक्छौँ। शीर्ष तहमा पनि केही टेलिफोनमा केहीमा कुरा चाहिँ भइरहेको छ केही अगाडि, तर विषयमा विमति भएपछि छलफलले निष्कर्षमा पुगिँदैन। त्यसकारण मैले बारम्बार दोहोऱ्याएको, विषयमा विमति भयो भने प्रक्रियामा जाउँ न भन्ने कुरा हो। प्रक्रियामा पनि जान नमान्ने अथवा प्रक्रियाले दिएको रिजल्टलाई, डिसिजनलाई पनि नमान्ने, सहमतिमा पनि नआउने हो भने त कसको के लाग्छ, कसले के गर्न सक्छ। त्यसो हुनाले हामी चुनावमा जानुपर्छ, हामी सबै जाउँ। बरु कहाँ कहाँ मधेसी मोर्चालाई समस्या छ, कहाँ कहाँ नेकपा एमाले सघाउनुपर्छ।
अघि सुरेन्द्र महतोले अघि एउटा प्राविधिक कुरा उठाउँदै हुनुहुन्थ्यो। उहाँले जुन स्थानीय पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदनले नै मूर्त रूप पाइसकेको छैन र त्यस्तो बिना खाकाको अथवा जुन मूर्त रूप नभएको अपरिपक्व प्रतिवेदनमा कसरी जाने निर्वाचनमा भन्दै हुनुहुन्थ्यो उहाँले।
हजुर हो हो हो, यसमा म आउँछु। त्यसो भन्दै गर्दा महतोजीले के भन्नुभएको थियो भने बरु प्रदेशको चुनाव गराइदिए भए हुन्थ्यो भने।
अह
प्रदेशको पनि नामाकरण भएको छैन, अझ प्रदेशको त अझ बाँकी छ।
अह
यसको त आयोग बनेर आयोगको रिपोर्ट आयो, सरकारको हातमा रिपोर्ट छ केही महिनादेखि।
अह
प्रदेशको त त्यो प्रदेशको निर्वाचन क्षेत्र निर्धारण गर्ने आयोगै बनेको छैन।
अह
त्यसको आयोगलाई संविधानले 6 महिनाको म्याद दिएको छ। त्यो आयोग बनेको दिनदेखि 6 महिना त्यसले काम गरेर अनि मात्रै रिपोर्ट आउने हो। त्यसको प्रदेशको सङ्घीय संसदको चुनाव गर्न त धेरै हामी प्रक्रियामा बाँकी छौँ।
अह
कानुन बनाउनेदेखि लिएर यसको निर्वाचन क्षेत्र निर्धारण गर्नेहरू सबै कुराहरू बाँकी छ। त्यो अहिले सम्भव छैन। 6 महिना कम्तीमा आयोग बनेको मितिदेखि 6 महिना त प्रतिवेदन प्राप्त गर्नलाई लागिन्छ।
पक्कै पनि।
यो त हामी अन्तिममा आयौँ। अब यो सरकारले चाहेको भए यो अस्ति नै सार्वजनिक भइसक्थ्यो। सरकारले पनि सकभर सबैको मन मिलाएर मधेसी मोर्चाको साथीहरूको पनि चित्त बुझाएर संसद यो चुनावमा जाउँ भन्ने हिसाबले होला यो ढिलो गरिराख्यो। अझै 2 नम्बर प्रदेशमा त्यहाँको नेताहरूको मधेस केन्द्रित दलहरूको असन्तुष्टि भएको हुनाले त्यसलाई मिलाउन सकिन्छ कि भनेर हिजो हामीले सुनिहाल्यौँ।
अझै मैले भने तपाईँलाई यो आयोगको प्रतिवेदनलाई
आयोग बनेको छ, ठिक छ, तर यो प्रतिवेदन त केही छैन। आज राजपत्रमा छापियो भने भोलिदेखि लागू भयो। यो सार्वजनिक गर्ने मात्रै कुरा हो, यसमा कुनै छलफल बहस मुद्दा मामलो गर्नुपर्ने छैन।
तर अर्को पक्षलाई पनि त फेरि स्वीकार्य बनाउनु पर्यो नि त मधेसी मोर्चालाई पनि।
त्यस हो, त्यही स्वीकार्य गराउनका लागि यो ढिलो भइरहेको हो, होइन? अब ढिलो हुँदा पनि स्वीकार्य, म ज्यान गए मान्दै मान्दिनँ भन्ने कुरासँग त कसको के लाग्छ र। तर अब जहाँसम्म एउटा प्रश्न चाहिँ महतोजीसँग कुरा छ, उहाँले अघि आयोगको सङ्ख्या स्थानीय तहको सङ्ख्या
त्यसको पहल मैले फेरि पनि तपाईँलाई जोडेँ, त्यसको पहल प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि लिँदाखेरि के फरक पर्थ्यो?
ठिक छ, इनिसिएसन सरकारले गर्ने हो, सत्तारूढ पार्टीको, सरकारले बोलाएको बैठकमा जाने छलफल गर्ने छ।
त्यो त एक ठाउँमा छ, विपक्षीको पनि सकारात्मक भूमिका रहन सक्छ नि।
त्यसमा अनौपचारिक हिसाबले हामी, औपचारिक त मधेसी मोर्चासँग हामी बसेका छैनौँ, तर अनौपचारिक हिसाबले छलफलहरू भइरहेका छन्।
समय छैन, समय अत्यन्तै कम छ।
तर अलिकति बुझ्नुपर्ने कुरा के छ भने महतोजीलाई पनि मैले सच्याउन खोजेको, स्थानीय निकाय होइन है यो। अब त्यसकारण यसको सङ्ख्या धेरै बनाउनुपर्छ।
स्थानीय तह
हिजो त्यति हुँदा त भ्याएको थिएन जनताको सेवा पुर्याउन, अब कसरी भ्याउँछ भन्ने हिसाबबाट होइन कि हिजो भ्याएन भनेर हामी यो पद्धतिमा जाँदैछौँ।
हिजो कम भयो भनेर हामी आज धेरै खोज्दैछौँ, फेरि आज फेरि हामीले कम गरेपछि त उहाँको त्यो सवाल उठ्नु पनि स्वाभाविक हो।
फेरि धेरै धेरै हामीले स्थानीय तहको सङ्ख्या धेरै बनायौँ भने ती धेरै भएका सङ्ख्याले फेरि सर्भिस डेलिभरी गर्न सक्दैनन्। त्यसकारण बलियो स्थानीयका हामीले चाहेका छौँ, त्यहाँ सबै प्रविधिले मेन पावरले युक्त, जसले चाहिँ जनताको घर घरमा सेवा सुविधा दिने। अब हेर्नुहोस्, हिजोको एउटा गाविसले दिने भन्दा
मिश्रज्यू, उहाँ पाण्डेज्यू बाजुराको अवस्था हेर्नुहोस्, भौगोलिक अवस्था कस्तो छ, त्यसलाई हेरेर अझ डोल्पा हेर्नुहोस्।
हो अझ भन्नुहोस् न, डोल्पा, अस्ति म डोल्पा गएको थिएँ। डोल्पा सदरमुकामबाट डोल्पाको माथि छाम त्यो गाविस, लास्ट गाविस पुग्नलाई 10 दिन हिँड्नुपर्छ।
10 दिन।
म डोल्पाको सदरमुकाम दुनै बसेको बेला त्यहाँ चाहिँ माथि एकजना शिक्षक, कार्यरत शिक्षक चाहिँ बित्नु भएछ। उहाँको डेड बडीलाई सदरमुकाममा ल्याउनलाई सारा मान्छे चन्दा उठाएर, शिक्षकहरूदेखि लिएर अरू सबै सरकारी कर्मचारीले पैसा उठाएर हेलिकप्टर रिजर्भ गरेर, फेरि हेलिकप्टर उहाँ पुग्दाखेरि हेलिकप्टर आउँछ कि आउँदैन भन्ने त्यहाँको मान्छेलाई कन्फर्म भएन छ, उहाँ डेड बडी बोकेर हिँडिसक्नु भएछ।
अनि
हेलिकप्टर फेरि त आयो एक दिन, फेरि प्रहरीको त्यो मार्फतले कहाँ चाहिँ ल्याइपुर्याएको छ त्यो खोजेर त्यहाँबाट हेलिकप्टर पिक गरेर ल्याउँदाखेरि 7 दिन लाग्यो।
अनि त्यसकारण
यस्तो विकट छ ठाउँ। त्यसकारण अब काठमाडौँ उपत्यकामा, विराटनगरमा या जनकपुरमा हुने सङ्ख्या जनसङ्ख्याको कुरा र स्थानीय तहको निकायको अथवा कुनै बढी होइन एजेन्सीको कुरा र त्यस्तो दुर्गम हिमाली जिल्लाको कुरा तुलना गर्न मिल्दैन। खालि जनसङ्ख्या जनसङ्ख्या जनसङ्ख्याको आधारमा मात्रै गर्नुपर्छ भनेर अलिकति हामी त्यो फेयर हुँदैन, त्यो जस्टिस हुँदैन होइन। त्यसकारण निष्पक्ष हुने, जस्टिस हुने, न्याय हुने, हामी इन्क्लुसिभ डेमोक्रेसीको पनि कुरा गर्दैछौँ। त्यो हुने हिसाबले जनसङ्ख्या र भूगोल पनि एउटा अङ्ग हो है। हामी नेकपा एमाले अलि बढी जोड गरेको भूगोललाई पनि जनसङ्ख्या ठिक छ मानौँ, तर 100% जनसङ्ख्याको आधारमै मुलुकको संरचना चाहिँ हुन सक्दैन है, पुनर्संरचना हुन सक्दैन, भूगोललाई पनि ध्यान दिनुपर्छ भन्ने कुरा नै हो। त्यो कुरामा एमाले एक हदसम्म लचिलो भएर त संविधान संशोधनको पहिलो प्रस्ताव एमाले नेतृत्वकै सरकार छँदा त्यो कुरालाई एक्सेप्ट गरेर सुशील कोइराला प्रधानमन्त्री हुँदा आएको प्रस्ताव लचिलो भएरै हामीले त्यसलाई स्वीकार्यौँ। जनसङ्ख्याको कुरालाई मान्ने, कम्तीमा एक जिल्लामा एउटा चुनाव क्षेत्र चाहिँ नघटोस् है भन्ने हिसाबले। अब स्थानीय तहको कुरा गर्दा पनि त्यो कुरा हामीले ध्यान दिनुपर्छ, दूरदराजको कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। ठिक छ, तराईमा केही सङ्ख्या पुगेन, खास गरी 2 नम्बर प्रदेशमा त्यहाँको नेताहरू जनप्रतिनिधिहरू सबै त होइन, केही सहभागी हुनु भएन, उहाँहरूको कुरालाई पनि सम्बोधन गरौँ। अनि त्यो कुरालाई सम्बोधन गरेपछि स्थानीय तहको निर्वाचनमा भाग लिन मधेसी मोर्चालाई केले छेक्यो? उहाँहरूको माग बमोजिम 2 नम्बर प्रदेशमा स्थानीय तहको सङ्ख्या बढाएर आउने त छ अब पक्का,
त्यो सरकारले निर्देशन दिइसक्यो स्थानीय विकास मन्त्रीज्यूलाई।
म्यान्डेटै त्यो आइसक्यो। त्यो सरकारले त्यसै हावामा त्यो कुरा गरेको पनि होइन, मधेसी मोर्चाको नेताहरूसँग पटक पटकको डायलगबाट यसरी निष्कर्षमा पुग्नुपर्छ भन्ने कुराकै आधारमा सम्बोधन गर्न गरेको हो।
मधेसी मोर्चाको असन्तुष्टिलाई नै सम्बोधन गर्न यो प्रयास गरिएको हो।
त्यो गरेर आइसकेपछि स्थानीय तहको चुनावमा उत्साहपूर्वक सहभागी हुनुपर्छ, भाग लिनुपर्छ। यसले नै मुलुकको जिम्मेवारीप्रति दलका नेताहरू पनि जिम्मेवार भएको कुरा पुष्टि हुन्छ भन्ने लाग्छ मलाई। अब यो काहीँ यस्तो नहोस्, म एउटा सानो कथा सुनाउँछु। भारतको एकजना प्रसिद्ध आख्यानकार हुनुहुन्छ दोहा यशपाल, उहाँले फुलोका कुर्ता लेखेको सानो एउटा अंश। फुल भन्ने केटी रहेछन् कुनै देहातमा, सानो 7-8 वर्ष कि त्यति बेला 7-8 6-7 वर्षमै विवाह हुने, कट्टु पनि नलाउने, जुत्ता चप्पल पनि नलाउने, एउटा कुर्ताको भरमा हिँड्ने केटाकेटी। अनि बिहा भएको सर्टेन उमेरसम्म या सर्टेन समयसम्म माइतमै बस्ने त्यो कल्चर चाहिँ त्यहाँ रहेछ। एक दिन साथीहरूसँग त्यो खेल्दै गर्दा बाटोमा कतै उनी खेल्दै थिइन्, त्यही बाटो पारेर उनको चाहिँ श्रीमान चाहिँ त्यो आउँदै रहेछन्, बाटो हिँड्दै रहेछ। साथीहरूले देखे, ए फुल हेर, तिनको नाम फुल, फुल तिम्रो लोग्ने आयो, तिम्रो लोग्ने आयो, जिस्क्यायो साथीहरूले। जिस्क्याउँदाखेरि ऊ त के हो लोग्ने भनेको के हो, आउँदाखेरि के गर्नुपर्छ, रुने हो कि हाँस्ने हो कि कुरा गर्ने हो कि डराउने हो कि भाग्ने हो कि, बिचरा थाहा, इनोसेन्ट बच्ची थाहा छैन, के गरौँ के गरौँ के गरौँ के गरौँ भन्दा भन्दै उसले सोच्दा सोच्दै लोग्ने त आइपुग्यो अगाडि, के गर्ने होला, अलिअलि डर पनि भयो, धेरै लाज भयो उनलाई। अनि त्यो लाज कसरी छोप्ने, त्यो लाज छोप्नलाई उनले चाहिँ त्यही कुर्ता चाहिँ ठ्याक्कै उठाएर अनुहार छोपिन्, मुख छोपिन्। भयो के,
लाज छोप्दा छोप्दै अर्को
छोप्नुपर्ने चिज चाहिँ देखियो अनि देख्नुपर्ने चिज चाहिँ छोपियो।
छोपियो।
काहीँ अब यो आन्दोलन, फेरि नाकाबन्दी, फेरि हडताल मधेसी मोर्चाको साथीहरूले गर्दा फेरि चुनावमा मधेसी मोर्चा 2 नम्बर प्रदेशबाट पनि साफ हुने बढाइने स्थिति, अर्को लाजमर्दो स्थिति नआओस्, यो यो नआओस्, यो नआओस्।
तर मधेसी मोर्चाले त तपाईँहरूलाई पो त्यसो भन्छ, एमालेलाई अब झोर पिटाएर मधेसबाट विदाई गरेको तपाईँले सुन्नु भएको छ?
त्यसकारण हामी सबैको मधेसी मोर्चालाई के सहयोग गर्नुपर्छ नेकपा एमाले?
तपाईँहरू त्यसो भन्नुहुन्छ, मधेसी मोर्चा ठिक तपाईँभन्दा उल्टो भन्छ।
कुन नगरपालिकामा, कुन गाउँपालिकामा कहाँ एलायन्स गर्नुपर्छ, कहाँ सिट छोड्नुपर्छ, कहाँ त्यो बरु त्याग गर्न एमाले तयार छ। हामी सबै चुनावमा जाउँ, उत्साहपूर्वक भाग लिउँ। 19 वर्षपछि हुँदैछ। फेरि संविधान संशोधनको मुद्दामा ठिक छ, छलफल गरौँ, अहिले संसदमा गरौँ, आउने चुनावमा गरौँ, प्रदेशको चुनावमा गरौँ, यो कुरा छँदैछ नि।
विष्णु, तपाईँहरूको एमाले र मधेसको सम्बन्ध यति बिग्रेको छ भनिएको छ, तपाईँहरू मधेसलाई फेस गर्न तयार हुनुहुन्छ?
होइन, हामी बिल्कुल फेस गर्छौँ, हामी जाँदैछौँ। मैले अघि पनि दोहोऱ्याएँ, हामी 21 गतेदेखि चैत 5 गतेसम्म हामी 15 दिन मधेसमै बस्नेछौँ। काँकडभिट्टाबाट सुरु गरेर कञ्चनपुरसम्म हामी पुग्छौँ। पुरै मधेस अभियान प्रत्येक मधेसी जनताको घर घरमा पुग्ने हाम्रो योजना छ। प्रत्येक कार्यक्रममा हाम्रो चाहिँ मधेसी मूलका नागरिकहरूलाई, मतदाताहरूलाई हाम्रो कुरा सुनाउने, हाम्रो कुरा भन्ने, संविधान अगाडि राख्ने, छलफल गर्ने, कहाँनिर तपाईँको प्रगतिलाई यो संविधानले बाधा गर्यो
तपाईँको पार्टी अध्यक्ष केपी ओली सहित हो? तपाईँको पार्टी अध्यक्ष केपी ओली सहित हो? तपाईँको पार्टी अध्यक्ष केपी ओली सहित तपाईँहरू मधेस झर्न खोजेको हो,
सहित। अब पुरै 15 दिन त केपी ओली त्यहाँ जानुहुन्न होइन, तर विभिन्न समयमा जानुहुन्छ।
तर जानुहुन्छ।
जस्तो अघि यहाँले उठाउनुभयो, होली खेल्न जानुहुन्छ, होलीको दिन पारेर जानुहोला। हामी जान्छौँ, म जान्छु। 15 दिन त म पनि जान सक्दिनँ, तर 2-3 दिन म पनि जान्छु खास खास ठाउँमा, जिम्मेवारी परेको ठाउँमा। त्यो हिसाबले हामी सबै जाँदैछौँ।
पर्वको मौका पाएर जान लाग्नु भएको क्या हो केपी शर्मा ओलीजी?
प्रत्येक मधेसी जनतासँग नेकपा एमाले सोध्नेछ, छलफल गर्नेछ विनम्रतापूर्वक, यो संविधानले तपाईँको प्रगतिमा कहाँनिर छेक्यो, कहाँ बाधा पुर्यायो, तपाईँलाई कहाँ अप्ठ्यारो पर्यो, ठिक छ, तपाईँलाई अपने जनतालाई अप्ठ्यारो परेको कुरामा एमाले संशोधन गर्न तयार छ, छलफल गर्न तयार छ, विधि प्रक्रियामा जान तयार छ। तर तपाईँको विकासलाई सिङ्गो मधेसको भौतिक विकासदेखि आर्थिक सामाजिक विकासको निम्ति कहाँ कहाँ यो संविधानले अवरोध पुर्याएको छ, त्यहाँ छलफल गरौँ भन्ने हिसाबले छलफल, वृहद गोष्ठी, विचार विमर्श गर्ने अभियानमा हामी छौँ। हामी त्यहाँ जान्छौँ, छलफल गर्छौँ, त्यो कुरा बुझाउँछौँ हामी, संविधानको कुरा हामीले बुझेको कुरा, उहाँहरूको पीडा के हो, भावना के हो, समस्या के हो, चाहना के हो, त्यो कुरा पनि बुझ्छौँ। फेरि त्यो पनि हामी लिएर आउँछौँ। ठिक छ, साह्रै मार्का परेको के के विषय हो त, साह्रै अप्ठ्यारो मधेसी जनताको हक अधिकार कुण्ठित भएको, रोकिएको, छेकिएको, प्रगतिमा बाधा अवरोध पुगेको यो संविधानले गर्दा या यो संविधानलाई हुबहु कार्यान्वयन गर्नुपर्छ भन्ने नेकपा एमालेको कारणले कहाँ अप्ठ्यारो परेको छ, त्यो कुरा फुटाउन हामी तयार छौँ।
भन्ने विषयमा तपाईँहरू त्यो एजेन्डा बोकेर जानुहुन्छ। पाण्डेज्यू, साँच्चै नै यो नयाँ संविधानले मधेसलाई व्यवस्था गरेकै हो त?
हामी तयार छौँ।
खैर, म मधेसी मोर्चाको धारणा अथवा कुनै पक्षको धारणा लिन, कुनै पक्षको माग एजेन्डा बोक्दिनँ। नयाँ संविधानले मधेसलाई चाहिँ व्यवस्था गरेकै हो, तपाईँलाई के लाग्छ?
यो एउटा मनोवैज्ञानिक पक्ष मात्रै हो जस्तो लाग्छ मलाई।
ठुला दलले बुझाउन नसकेको पक्ष पनि हो?
मनोवैज्ञानिक पक्ष जुन लामो समयदेखि एउटा हामीले सत्य के स्वीकार्नुपर्छ भने मधेसले आफूलाई काठमाडौँले अथवा हिमाल पहाडले जहाँबाट धेरै सरकारका शासकहरू चाहिँ जन्मिए, यसले भेदभाव गर्दै आएको छ भन्ने एउटा मनोवैज्ञानिक पक्ष छ। त्यसलाई हामी ठुला दलहरूले भने जस्तो चिर्न नसकेको हो, त्यसको कमजोरी हो भन्ने लाग्छ। संविधानका अक्षरहरूले अन्याय गरेको त्यस्तो मलाई लाग्दैन। एक मधेस एक प्रदेशको प्रारम्भको उहाँहरूको मागै नै हो, त्यो त घोर अव्यवहारिक माग हो उहाँहरूको। एक मधेस दुई प्रदेश भन्ने कुरामा नि त्यसमा पनि कुनै व्यवहारिकता छैन। अहिले यो यही सङ्घीयताका सन्दर्भमा, यसको संरचनाका सन्दर्भमा अहिले पनि आपत्ति प्रकट भएको मुख्य विषय यही नै हो। आपत्ति प्रकट किन गर्नु पर्दैन भन्ने लाग्छ भने मधेस सेपरेट मधेस भएको पनि हामीले प्रदेशको परिकल्पना गरेका छौँ। त्यसो हुँदा सेपरेट मधेस हुँदैमा बिग्रिन्छ, भत्किन्छ, भोलि नराम्रो हुन्छ भन्ने कुरालाई पनि हामीले अस्वीकार गरेका छौँ। 2 नम्बर प्रदेश त्यसैको परिणति हो। हामीले हिमाल पहाड र तराई भएको प्रदेशको पनि परिकल्पना गरेका छौँ, तिनटै भएको पनि।
तपाईँहरू सबैलाई दुई नम्बर प्रदेशप्रति चाहिँ किन यति धेरै आशंका र संशय?
हिमाल र होइन हिमाल र पहाड भएको पनि गरेर भनेको के भने 7वटा प्रदेश बनाउँदै गर्दा हामीले विभिन्न थरी प्रदेशहरूको परिकल्पना गरेका छौँ। यो भोलि सङ्घीयतालाई हामीले प्रयोगमा अभ्यासमा लिँदै जाँदा सेपरेट मधेस मात्रै भएको प्रगति बढी समृद्धिको दिशामा जान्छ कि हिमाल पहाड तराई भएको प्रदेश पो समृद्धितिर जान्छ कि हिमाल र पहाड मात्रै भएको, पहाड र तराई मात्रै भएको समृद्धितिर जान्छ कि, यो पनि भोलि चाहिँ के हो भने एउटा अभ्यास हुने, छलफल हुने र अभ्यासबाट सिक्ने कुरा पनि हो। त्यसै कारणले पनि भोलिका दिनमा 7 प्रदेश आज जस्तो अवस्थामा छन् त्यस्तै अनन्तकालसम्म रहिरहन्छन् यो पनि होइन। भोलि त्यसमा हेरफेर पनि हुनसक्छ, सुधार पनि हुनसक्छ, घट्न पनि सक्छन्, थपिन पनि सक्छन्।
पक्कै पनि।
त्यसैले सबैभन्दा उहाँ मधेसी मोर्चालाई फिल भएको भनिएको विषय यही सङ्घीयताको कुरा, यसको संरचनाको कुरा, यसको संरचना पनि कहाँ बायस छ र हामी कहाँ पूर्वाग्रही छौँ र हामीले सबै खालको संरचना नै विविधतापूर्ण संरचना छ, त्यो पनि गरेका छौँ, त्यो पनि गरेका छौँ।
तर उहाँहरू अझै पनि उहाँहरूको चिन्ता स्थानीय तहलाई बलियो बनाएर प्रदेशलाई कमजोर बनाउने प्रयासको खेल हो, किन यस्तो गरिँदैछ भनेर उहाँहरूको आशंका छ।
त्यो एउटा सैद्धान्तिक लडाइँ हो वास्तवमा। त्यो आशंकालाई केन्द्रबिन्दुमा ल्याउने, छलफलमा ल्याउने कुरा त्यो नाजायज होइन।
हुन त प्रदेश पनि बलियो हुनुपर्ने होइन र?
त्यो मैले अघि नै तपाईँलाई पहिले पनि सङ्केत गरेँ, संविधानलाई अन्तिम अन्तिम रूप दिने बेलामा जसरी उहाँहरू त्यसलाई बहिष्कार गरेर बाहिर निस्किनु भयो नि, त्यसले के भयो भने उहाँले अहिले यतिखेर दरोगरी दिँदै गरेको त्यो अभिमत त्यो बेला प्रकट हुन पाएन।
होइन, त्यो मधेसको ठेकदार त मधेसी मोर्चा मात्रै होइन नि।
होइन, त्यो होइन, मतलब उहाँहरूले जे कुरा अगाडि सार्नु भएको छ नि, जे कुरा अगाडि सार्नु हो, तपाईँले भने जस्तो उहाँहरू मात्रै होइन, सबभन्दा बढी चाहिँ नेपाली काङ्ग्रेसले जितेको छ, त्यसपछि नेकपा एमाले जितेको छ।
अनि पक्कै पनि
त्यो बेला के कुरा चाहिँ भएको हामीले स्वीकार्नुपर्छ भने सबैले स्वीकार्नुपर्छ।
एउटा कारण, यो कमजोर देख्नुको कारण चाहिँ तपाईँहरूले मधेसी मोर्चालाई ठेकदार तपाईँले सम्झा।
जस्तो सुशील कोइरालाले प्रधानमन्त्री सुशील कोइरालाले संविधान जारी हुँदा हुँदै प्रचण्डको, केपी ओलीहरूको, उहाँहरूको समेत प्रतिनिधित्व गर्दै प्रधानमन्त्री सुशील कोइरालाले यो ढुङ्गाका अक्षरले लेखिएको संविधान होइन, यो सुधार हुन्छ, परिष्कार हुन्छ, संशोधन हुन्छ भन्नुभएको थियो नि। त्यो भन्नुभएको केवल मधेसी मोर्चाको आवाजलाई मात्रै सुनेर होइन, उहाँले काङ्ग्रेसका सांसदहरू पनि भन्दै थिए, एमालेका सांसदहरू पनि भन्दै थिए, त्यहाँबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरू भन्दै हुनुहुन्थ्यो, होइन अलिकति केही मिलाउनु पर्छ, यसमा केही समस्या छ।
पक्कै पनि।
त्यसैले उहाँले भन्नुभएको कुरा त्यही थियो, ढुङ्गाका अक्षरले लेखिएको होइन, यो भोलि बदलिन्छ। अब अहिलेको संशोधनको यो सेरोफेरो र यो संशोधनको बिन्दु चाहिँ त्योसँग सम्बन्धित छ, त्यो बेलाको हाम्रो रियलाइजसँग सम्बन्धित छ। संविधान सभामा सुशील कोइरालाले, प्रचण्डले, केपी ओलीले बोल्नुभएको कमिटमेन्ट र सङ्कल्पसँग सम्बन्धित छ। हामी आगामी दिनमा चाहिँ अभ्यासमा जाँदै गर्दा समस्या आयो, जटिलता आयो, कसैको संवेदनशीलतालाई घोच्यो, कसैलाई अन्याय भएको महसुस भयो, कसैले मनोवैज्ञानिक र मानसिक रूपमा चाहिँ हामी कतै आग्रह पूर्वाग्रहको शिकार पो भयौँ कि भन्ने ठान्यो भने हामी चाहिँ संवाद गरेर, छलफल गरेर उचित कुरा गर्छौँ र उचित ढङ्गले त्यसलाई सुधार ल्याउँछौँ, संशोधन गर्छौँ भन्ने कुराको अभिव्यक्ति पनि हो, मलाई त्यस्तो लाग्छ। त्यसै कारणले के भने अझ म फेरि दोहोऱ्याएर भन्छु, यो संविधानमा भएका अक्षरहरू, यो संविधानमा भएका व्यवस्थाहरू ठ्याक्कै मधेसलाई अन्याय हुने र पहाडलाई न्याय हुने खालको अथवा कुनै समुदाय, कुनै भूगोललाई न्याय र अन्याय हुने खालको भन्दा पनि यो समावेशितामा आधारित संविधान छ। यो सबै हिसाबले
साम्यवाद उन्मुख संविधान छ, कम्युनिस्टहरूले भन्ने गरेको
समाजवाद उन्मुख।
होइन, यसमा लोकतन्त्र त जताततै प्रारम्भदेखि, प्रस्तावनादेखि अन्तिम अनुसूचीमा सम्म लोकतन्त्र चाहिँ फुलिरहेछ।
समाजवाद उन्मुख।
यहाँ लोकतन्त्र फुलिरहेको ठाउँमा तपाईँले भनेको जतापट्टि लक्षित गर्न खोज्दैन त्यो छैन। लोकतन्त्रद्वारा मण्डित छ सबै खालको समाजवाद। समाजवाद उन्मुख भनेको चाहिँ लोकतन्त्रभन्दा बेगर भनिएको होइन कि लोकतन्त्रबाटै चाहिँ घेरिएको, लोकतन्त्रबाट मण्डित, लोकतन्त्रबाटै चाहिँ पोषित भन्ने अर्थ नै हो, भन्ने नै हो भन्ने लाग्छ मलाई संविधानको व्यवस्था।
पक्कै पनि चार तारा मध्येको एक तारा समाजवाद पनि हो। खैर, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अन्तिम अब अघि तपाईँले सुन्नुभयो मिश्रज्यूको भनाइ, तपाईँहरू मधेसी मोर्चा भन्दैछ कि एमालेलाई निकै समस्या छ मधेसमा, त्यस्तै किसिमको समस्या हो एमालेलाई, एमालेको अब जनमत नै गुम्न थालेको मधेसबाट, तपाईँले के विश्लेषण पाउनुहुन्छ?
मैले हेर्दाखेरि मधेसका जनताको हक अधिकारलाई कसले सुरक्षित गराउँछ त्यसमा भर पर्ने कुरा हो। त्यो मधेसको जनताको हकको सुरक्षा गराउने काम मधेसी मोर्चाको मात्र होइन, त्यो कङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो। को कति चुक्यो र को कति गर्यो भन्ने कुरा आयो। जस्तो अस्ति सोमजीले भन्दै हुनुहुन्थ्यो, हामी होली खेल्न जान्छौँ, घर दैलो जान्छौँ, नाचगान गर्छौँ, भेटघाट गर्छौँ। यो होली खेलेर, नृत्य प्रदर्शन गरेर, झाँकी निकालेर, घरमा गएर भोज खाएर, आफ्नो घरमा आएको बेलामा काँधमा हात राखेर प्याटिङ गरिदिएर, चिया खुवाइदिएर, दुई प्याक रक्सी खुवाइदिएर, पुरा सम्मान गरिदिएर र अधिकार दिने बेलामा सारा अधिकार खोसिदियो भने त्यो होली खेलेको महत्त्वपूर्ण हुन्छ कि तपाईँले बरु होली नखेल्नुहोस्, नृत्यमा सहभागी नहुनुहोस्, चिया नखुवाउनुहोस्, दुई प्याक हुस्की नखुवाउनुहोस्, तर उनलाई चाहिँ तपाईँले हक अधिकार जानेर पाउनु पर्ने हो।
अलिकति टाइम चाहियो है मलाई।
त्यो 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 अधिकार चाहिँ दिलाउनुहोस्। त्यो दिलाउनु भयो भने चाहिँ नि उसले आफूलाई आत्मसात गर्छ। होइन भने त काठमाडौँको झाँकीमा पनि देख्नुहुन्छ तपाईँले, झाँकीमा लिम्बू नाच, नेवार नाच, तामाङ नृत्य, मगर झाँकी, अनेक तामाङ अनेक झाँकीहरू देख्नुहुन्छ। तर राज्यमा तपाईँ खोज्नुभयो भने न त्यहाँ लिम्बू भेटिन्छ, न त्यहाँ तामाङ भेटिन्छ, न त्यहाँ नेवार भेटिन्छ, होइन?
विविधतामा एकता छैन भन्न खोज्नुभयो तपाईँले।
भनेपछि यो मनोरञ्जन गर्ने साधन हो क्या यो। त मधेसको घर घर गएर पिकनिक खेल्न जान्छ नि हामी, टाढा सहरमा बस्ने मान्छेहरू दूर दराजको ठाउँमा पिकनिक खेल्न जान्छ। आहा कति राम्रो ठाउँ, यहाँबाट त हिमालय देखिन्छ, काठमाडौँको कस्तो विरक्ति ठाउँ। अनि त्यो सधैँभरि यहीँ बसेन भन्दाखेरि सधैँभरि त कहाँ बस्न सकिन्छ र, बस्न त काठमाडौँमै हो, यहाँ त पिकनिक पो खेल्न आएको हो। भनेपछि त्यो पिकनिक खेल्न गए जस्तो गरेर चाहिँ नि यो मधेसका जनताका सारा समस्या समाधान भइहाल्छ भन्ने पनि होइन। अनि चाहिँ नि के अरे हाम्रो पाण्डे सरले भन्नुभयो जस्तै यहाँ चाहिँ नि कुनै अधिकार खोसेकै छैन, संविधानले सारा बराबरको अधिकार दिएको छ, कसैलाई चाहिँ कुनै किसिमको भेदभाव गरेको छैन भनिरहँदा 63को संविधानले जनसङ्ख्याको आधारमा संविधान सभामा प्रतिनिधित्व कुरा गर्दाखेरि त्यो अहिले खोइ कहाँ गयो? उहाँले अघि भन्दै हुनुहुन्थ्यो रे पहिलो संशोधनलाई हामीले स्वीकार गऱ्यौँ, किन गऱ्यौँ भन्दाखेरि चाहिँ नि त्यहाँ जनसङ्ख्यालाई पनि स्वीकार गऱ्यौँ। त्यो त 47 सालको संविधानको व्यवस्थालाई पुनर्स्थापित गर्नुभएको हो र 47 सालको पुनः त्यो व्यवस्थालाई त मधेस 63 सालको मधेस जनले विस्थापित गरिदिएको थियो। त्यो 47मा विस्थापित भएका कुरालाई पुनर्स्थापित गरेर फेरि मधेसको अधिकारलाई हामीले सुरक्षित गराइदियौँ भन्ने जुन भ्रम छर्ने काम हो, त्यो भ्रम छर्ने काम हो। तपाईँले न त अप्पर हाउसमा जनसङ्ख्याको आधारमा छ, न त प्रदेश सभामा अहिले पनि जनसङ्ख्याको आधारमा छ, न सङ्घीयताको मूल मर्म अनुसार भएको छ, न हिजोको जुन संविधानको धारा 138ले जातीय, भाषिक, क्षेत्रीय, सांस्कृतिक विभेदका कुराहरूलाई आत्मसात गरेको थियो संविधानले, त्यसको निराकरण यहाँ कहाँ गरिदिएको छ? र तपाईँ कार्यान्वयन समावेशी समानुपातिका कुराहरू जुन अन्तरिम संविधानले गरेको थियो अहिले कहाँ छ त्यो? र अहिले पहिलो संशोधनले गर्दाखेरि राजदूतमा चाहिने राजदूतको नियुक्तिमा समानुपातिक भएन, यो के अरे न्यायाधीशको नियुक्तिमा के अरे ग्यारेन्टी गरेको थियो, गरिएन।
भएन भन्ने,
अनि तपाईँले अधिकार दिने बेलामा, राज्यमा स्थान दिने बेलामा चाहिने निमोठ्ने, त्यहाँ कुल्चिने, अनि होली गएर पिकनिक खेल्न गएर चाहिने म तिम्रो घरमा पिकनिक खेल्न आएको छु, म त तिम्रै हो, तिमी मेरै हो, आऊ दुई प्याक रक्सी खाऊ, चिया खाऊ, आऊ तिम्रो काँधमा प्याटिङ गर्छु, आऊ सँगै नृत्य गरौँ भनेर अधिकारको कुरा गरेर हुन्छ?
अनि पिकनिक गर्न जाने भन्ने
तपाईँ ननाच्नुहोस्, नखुवाउनुहोस्, तर राज्यमा तपाईँले स्थान दिनुहोस् न उचित तरिकाले, सम्मानजनक तरिकाले। त्यो कहाँ दिएको छ? त्यो अन्तरिम संविधानले दिएको छैन। त्यसैले धेरै मुद्दाहरूमा चाहिँ विभेद गरेकै छ, मधेसलाई चाहिने 2 नम्बर नागरिक ठानेकै छ र मधेसी जनताप्रतिको अविश्वास, उसको राष्ट्रियतामाथि जहिले पनि आशंका गर्छ, उसको देशभक्तिमाथि चाहिने जहिले पनि शङ्का अविश्वासको खडा गर्छ र जहिले पनि भारतीयको दृष्टिले हेर्छ र कसैलाई भारतीय दलालको रूपमा हेर्छ र इभेन तपाईँको जहाँनिर रामवरण यादवको मर्यादा रहेन, जुन देशको पहिलो राष्ट्रपतिको उसलाई पनि शङ्काको दृष्टिकोणले हेर्ने जुन राज्य संरचनाको दृष्टिकोण छ, विमल निधिलाई पनि कहिलेकाहीँ भारतीय दलाल र राष्ट्रघातीको रूपमा चाहिने हेरिएको अवस्था छँदैछ नेपाली कङ्ग्रेसभित्र पनि, के अरे नेकपा एमालेभित्र पनि कुनै मधेसीलाई विश्वास गर्ने स्थिति छैन भनेपछि तपाईँले यो कस्तो खालको वातावरण बनाउन खोजेको यो देशमा भनेपछि चाहिँ नि
खैर तपाईँलाई यही रोकेँ मैले, यही विषय मैले अन्तिममा यस्तै छ अवस्था जस्तो महतोजीले उठाउनुभयो, यस्तै छ पीडादायी अवस्था, यस्तै छ एमाले चक्लेटी राजनीति गरिरहेको हो।
मलाई त्यस्तो लाग्दैन।
छोटोमा जवाफ दिनुहोस् त।
अलिकति उहाँले मेरो प्रस्तुतिलाई अलिकति विषयान्तर गरेर व्याख्या गर्नुभयो कि हुन त उहाँले व्याख्या गर्दैमा दर्शकहरूले हेरिराख्नु भएको छ मैले के भने भन्ने कुरा। पिकनिक गर्ने, दारू रक्सी खाने, रमाइलो गर्ने भन्ने हिसाबले एमाले जाँदैछ भन्ने कुरा मेरो थिएन।
उहाँको समग्रमा के थियो भने मधेसलाई उपयोग मात्रै हो भन्ने थियो उहाँको।
उहाँले के पक्ष छोडिदिनु हो भने मैले के भनेको थिएँ अघि भने हामी संविधान लिएर जान्छौँ, संविधानको प्रत्येक धाराको विषयमा हामी छलफल गर्छौँ, कहाँ मधेसी जनताको अधिकार कुण्ठित भएको छ त्यसलाई संशोधन गरौँ, तपाईँहरू भनिदिनुहोस्। प्रत्येक घरमा हामी जान्छौँ, छलफल गर्छौँ। हामी त्यो नेपाली भाषामा मात्रै नभएर मैथिली भोजपुरी भाषामा पनि लिएर जाउँला, त्यसमा पनि कुरा गरौँला, संविधानका कानुनका कहाँनिर चाहिँ अप्ठ्यारो पर्यो त्यो हिसाबले छलफल गर्न हामी जाँदैछौँ। सहभागी हुने हिसाबले होलीको पनि मौका परेछ भन्ने सन्दर्भमा मात्रै मैले जोडेको, न पिकनिकको कुरा, न
पिकनिक गर्न एमाले पिकनिक गर्न मधेस हटाउन खोजेको होइन। खैर
भोज भतेरको कुरा, न नाचगानको कुरा, त्यो कुरा जोडिएको थिएन। उहाँले अलिकति त्यसलाई खैर थपिदिनु भयो।
खैर व्यङ्ग्यात्मक रूपमा तपाईँ एमालेलाई उहाँले सङ्केत गर्नुभएको हो। खैर अन्तिममा पाण्डेजी, यो सङ्केत कङ्ग्रेसलाई पनि हो,
बिल्कुल राजनीतिक हिसाबले, संवैधानिक हिसाबले, संविधानको विषयवस्तुमा त्यसका अन्तर्वस्तुमा छलफल गर्न जाँदैछौँ भने हो हामीले।
मैले खालि के भने उहाँले भनेको कुरामा अब हामी त अहिले पनि होइन, अहिले पनि बीपी कोइरालाको चाहिँ मार्गनिर्देशनमा, उहाँको विचारमा हामी नेपाली काङ्ग्रेस हिँड्न चेष्टा गर्छौँ।
अपमान गरियो भन्ने सवाल अलिक बढी छ।
कहीँ कमजोरी भयो होला तर पनि चेष्टा गर्छौँ। बीपीले के भन्नुभएको छ भने नेपालमा तुलनात्मक रूपमा यदि राष्ट्रवादी कोही छ भने काठमाडौँको नेवार र सिमानामा बसेको मधेसीलाई भन्नुभएको छ। सिमानामा बसेको मधेसी भारतको थिचोमिचो हुँदै गर्दा हामी पहाडमा बस्नेको जङ्गे पिलर सर्यो, त्यहाँ बाँध बाँधियो, डुबानमा पर्यो, देश डुबानमा पर्यो भन्ने चिन्ता हुन्छ, जमिन गयो भन्ने चिन्ता हुन्छ। सिमानामा बसेको मधेसी चाहिँ के हो भने त्यसबाट सोझै प्रताडित हुन्छ, उसको खेत जान्छ, बारी जान्छ, घर डुबानमा पर्छ। त्यसैले ऊ सीमा रक्षक हो र सबैभन्दा बढी राष्ट्रवादी हो भन्नुभएको छ बीपीले। र जहाँसम्म हाम्रो नेताको पनि नाम उहाँले लिनुभयो, मलाई लाग्छ डाक्टर रामवरण यादवलाई राष्ट्रपतिका रूपमा अगाडि सार्दै गर्दा नेपाली काङ्ग्रेसले चाहिँ सबैभन्दा महत्त्व दिएर सबभन्दा ठुलो पद पहिलो पटक राष्ट्रपति बनाउँदै गरेको पदमा चाहिँ उहाँलाई अगाडि सारेर त्यो अपमान होइन कि त्योभन्दा ठुलो सम्मान अरू केही पनि हुँदैन। र अरू हाम्रो पार्टीमा महेन्द्र नारायण निधिको नाम लिनुहोस् अथवा अहिले विमलेन्द्र निधिको नाम लिनुहोस्, अरू मधेस होइन महन्त ठाकुर, कुनै बेला विजय पक्षधर, त्यो हिसाबले चाहिँ हामीले कहिल्यै कम्तीमा
महन्त ठाकुर हुन्थ्यो पछिल्लो समयसम्म। खैर अब सोचाइमा परिवर्तन ल्याउनु पर्यो, सोचाइमा समानता हुनु पर्यो।
म नेपाली काङ्ग्रेसको चाहिँ म एकदमै त्यो दृढताका साथ भन्छु, हिमाल होइन,
कमसेकम मधेसीलाई भारतसँग जोडेर नहेरियोस्, मधेसको छुट्टै जिल्ला बनायो भने भारतमा विलय हुन्छ भन्ने कुरा नभनियोस्। त्यो भन्दाखेरि मधेसीहरूलाई चोट लाग्छ। मधेसको जिल्लालाई मात्रै बनायो भने भारतमा विलय हुन्छ भन्नको अर्थ के भन्दाखेरि यी मधेसीहरू भारतीय हुन्, भारतमा गएर मिलाइदिन्छन् भन्ने न हो।
त्यो दृष्टिदोष हो। कसैले सोचेको छ भने त्यो दृष्टिदोष हो।
त्यो भनाइ त्यही न हो। त्यो भनिरहँदाखेरि होइन, त्यो त एउटा विचार हो, तर त्यो विचारले धेरै क्रियाहरूलाई त्यसलाई अन्जाम दिन्छ नि त्यसले।
त्यसो होइन, त्यसो होइन। यदि एकैछिन यदि त्यसो हुन्थ्यो भने संविधानको अन्तिम तयारी, अन्तिम ड्राफ्ट, फाइनल ड्राफ्टमा त मधेसी मोर्चा बाइकट गरेर बाहिर गइसकेको थियो। जाँदा जाँदै पनि 2 नम्बर प्रदेश बिल्कुल मधेस मात्रै भएको प्रदेश त काङ्ग्रेस, एमाले, माओवादीहरूले त्यो चाहिँ त्यो संरचनालाई त स्वीकार गरेको छ, त्यो आवश्यकता ठानेको छ, होइन? त्यो मात्रै गर्दा भारतमा विलय हुन्छ, मधेसीहरू जति चाहिँ राष्ट्रवादी होइनन् भन्ने सोचाइ भएको भए
संशयको रूपमा सोचाइ र संशयमा नहेरियोस्, पक्कै पनि
त्यस्तो गरिने थिएन।
होइन, पाँच नम्बरको कुरा गर्दाखेरि पनि पहाडका जिल्ला हटायो भने मधेसमा जाने विलय, यो भारतमा विलय हुन्छ, यो
समानता होस् सहभागिता र
होइन, त्यसो भनिएको छैन।
भारततिर जान्छ भन्ने।
व्यवहारिक हुँदैन, असुविधा हुन्छ त्यहाँको जनतालाई, त्यहाँको जनतालाई असुविधा हुन्छ।
खैर समय सकिएको छ, पक्कै पनि मुलुक निर्वाचनतर्फ उन्मुख छ। तपाईँहरूको प्रयास पनि 19 वर्ष पछाडि 34,000 भन्दा बढी प्रतिनिधिहरू निर्वाचित हुने र धेरैले अवसर पाउने र राजनीतिको शुद्धिकरण हुने हुनाले तपाईँहरू सबैको ध्यान स्थानीय तहको निर्वाचनतर्फ उन्मुख होस् र सबैको प्रयास यही नै होस्। समय र समाजलाई लागि तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हजुर, धन्यवाद।
धन्यवाद।
आज हामीले विशेषतः संविधान सभाको निर्वाचनपछि अथवा दुई पटकको संविधान सभाले दिएको नयाँ संविधान कार्यान्वयन, स्थानीय तहको निर्वाचनको मिति वैशाख 31 गतेको लागि सरकारले तय गरेको छ, यो सम्भावना छ या छैन र संविधान संशोधनलाई कसरी टुङ्ग्याउने भन्ने विशेष सवालमा छलफल गऱ्यौँ। छलफलमा तीनजना सहभागी हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसका नेता बद्री पाण्डे, त्यसै गरी नेकपा एमालेका नेता सोम मिश्र, त्यसै गरी अधिवक्ता एवं राजनीतिक विश्लेषक सुरेन्द्र महतो हुनुहुन्थ्यो। उहाँहरू तिनजनालाई आभार व्यक्त गर्दै आजको सन्दर्भ यहीँ टुङ्ग्याउँछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते।